हेलो, सम्पूर्ण सबैलाई नमस्कार। आज शनिबारको दिन हैन, त्यही पनि आज हाम्रो क्लास भइरहेको छ, किनभने अब तपाईहरुको एक्जाम पनि नजिकै छ, त्यसले गर्दाखेरि पछि तपाईहरुलाई चाहिँ अलिकति गाह्रो नहोस्, अलिक छिटै कोर्स कम्प्लिट होस् भनेर आज पनि क्लास राखेको छ। त्यसैले अब हामी ढिलो नगरिकन आजको हाम्रो च्याप्टरतर्फै अगाडि बढौँ। र आजको च्याप्टर तपाईले थाहा पाइसक्नु भएको छ। आजको टपिक रहेको छ सांस्कृतिक विविधता र सामाजिक परिचालन विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्दै गर्दाखेरि तपाईहरुलाई के प्रश्नहरू दिमागमा उब्जियो भने अथवा के बुझ्न सक्नु भएन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट लेखेर चाहिँ प्रश्न गरिहाल्नुहोस्। जति धेरै हाम्रो क्लास अन्तर्क्रियात्मक हुन्छ, इन्टरेक्टिभ हुन्छ, त्यति धेरै हामीलाई चाहिँ तपाईहरुलाई, हामीलाई भन्दा पनि विशेष गरी तपाईहरुलाई चाहिँ पछि एक्जाममा चाहिँ लेख्न सहज हुन्छ। किनभने लेख्ने बेला चाहिँ थोरै एकपल्ट छलफल गरेको विषय मात्रै छ भने पनि दिमागमा क्लिक हुन्छ र त्यसले चाहिँ आधी पेज जति भराउन सकिन्छ है। त्यस्तै हाम्रो रोज म्याडम, त्यस्तै बबिता म्याडम, त्यस्तै रञ्जित सरले गुड इभिनिङ सर भन्नुभएको छ। सम्पूर्ण सरहरूलाई एकमुष्टमा गुड इभिनिङ भन्दै अब हामी ढिलो नगरिकन हाम्रो च्याप्टरतर्फ अगाडि बढौँ है। विशेष गरी यो सांस्कृतिक विविधता र सामाजिक परिचालनको टपिकबाट तपाईलाई आउन सक्ने कुराहरू पनि मैले लास्टमा राखेको छु, क्वेसनमा, प्रश्नमा, सम्भावित प्रश्नमा राखेको छु, त्यो पनि तपाईँले प्र्याक्टिस गर्नुहोला। र सांस्कृतिक विविधता भनेको के हो? सबैभन्दा पहिले सांस्कृतिक विविधताको विषयमा थोरै छलफल गरौँ अनि अगाडि जाऊँ। सांस्कृतिक विविधता बुझ्नुभन्दा अगाडि सबैभन्दा पहिले चाहिँ संस्कृति के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। संस्कृति के हो त भन्दाखेरि चाहिँ हामीले हाम्रा पुस्ता परापूर्वकालदेखि चाहिँ चलिआएको अथवा चाहिँ मान्दै आएका विभिन्न प्रथा, परम्परा, रीतिरिवाजहरूको एकमुष्ट सङ्गालो चाहिँ संस्कृति हो। संस्कृति फरक समुदाय फरक संस्कृति, फरक ठाउँ फरक संस्कृति, फरक क्षेत्र फरक संस्कृति हुन सक्छ। त्यसैले यी फरक फरकपनाहरूलाई नै हामीले सांस्कृतिक विविधता भनिन्छ। भयो। यी फरक ठाउँमा फरक संस्कार, संस्कृति, कल्चरहरू हुन्छ, फरक फरक प्रथाहरू हुन्छ, फरक क्षेत्रमा फरक हुन्छ, फरक जातिहरूमा फरक हुन्छ, फरक धर्ममा फरक संस्कार, संस्कृति, रीतिरिवाज हुन्छ। तर पनि उनीहरू एक अर्कामा मिलेर बसेको अवस्था, एक अर्काबीच भ्रातृत्व र सह अस्तित्व रहेको अवस्था चाहिँ सांस्कृतिक विविधता हो। यी फरक फरकपना हो। भने सामाजिक परिचालन भनेको के हो भनेर भन्नुहुन्छ भने सामाजिक परिचालन भनेको चाहिँ समाजभित्रका मान्छेहरूलाई समाजको विकासको लागि र राष्ट्रको विकासकै लागि पनि ती व्यक्तिहरूलाई, ती समाजलाई चाहिँ परिचालन गर्ने अथवा चाहिँ विकास निर्माणका क्रियाकलापमा, जनचेतनामूलक क्रियाकलापमा, सामाजिक विकासमा, आर्थिक विकासमा अथवा राजनीतिक सचेतनामा चाहिँ परिचालन गर्ने काम चाहिँ के हो भने सामाजिक परिचालन हो। यसरी तपाईहरुको टपिकमा, तपाईहरुको सिलेबसमा किन सांस्कृतिक विविधता र सामाजिक परिचालन राखियो भन्दाखेरि तपाईहरु पछि निजामती सेवामा प्रवेश गरिसक्नु भइसकेपछि चाहिँ फरक फरक ठाउँमा गएर तपाईले सेवा दिनुपर्ने हुन्छ। फरक फरक ठाउँमा, फरक फरक क्षेत्रमा, फरक जिल्लाहरूमा, फरक स्थानीय तहमा पनि गएर काम गर्नुपर्ने हुन्छ। यी कुराको ज्ञान होस् र तपाईले प्रदान गरेको सेवाले, तपाईले सेवा प्रदान गर्दै गर्दा त्यहाँका संस्कार संस्कृतिको सम्मान होस्, त्यहाँका संस्कार संस्कृतिमा चाहिँ भ्रातृत्व हुने तरिकाले तपाईहरुले सार्वजनिक सेवा प्रदान गर्नुहोस्, ती भाषा, संस्कार, रीतिरिवाजहरू तपाईँ अहिलेदेखि नै बुझ्दै गर्नुहोस् भनेर तपाईहरुको टपिकमा चाहिँ यो सांस्कृतिक विविधता भन्ने च्याप्टर चाहिँ राखेको छ। भने सामाजिक परिचालन भनेको के हो भन्दाखेरि अहिलेको परिवेशमा राज्य एक्लैले के पनि काम गर्न सक्दैन, झन् नागरिकहरूको, समाजको सहयोग र सहकार्य बिना त कुनै पनि काम सम्भव छैन। त्यसैले समाजका नागरिकहरूलाई शिक्षित बनाएर, चेतनशील बनाएर चाहिँ उनीहरूको विकास र राज्य निर्माणमा चाहिँ उनीहरूलाई नै प्रयोग गर्ने कामको लागि तपाईँको यो टपिक चाहिँ यहाँ राखेको छ। भन्दै अब हामी अगाडि बढौँ, हाम्रो आजको के के क्लास हुन्छ भन्ने विषयमा। आजको हाम्रो छलफलको विषयवस्तु, आज हामी यही विषयमा छलफल गर्छौँ। विशेष गरी सांस्कृतिक विविधता भनेको के हो भन्ने विषयमा छलफल गर्छौँ र सांस्कृतिक विविधतालाई के के वस्तुहरूले चाहिँ प्रभाव पार्छ, यसलाई असर पार्ने तत्त्वहरू के के हो, त्यो विषयमा छलफल गर्छौँ। त्यस्तै अनि सांस्कृतिक विविधता किन आवश्यक छ त अथवा यसको महत्त्व किन छ त भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यसपछि चाहिँ सांस्कृतिक विविधताका विशेषताहरू कस्ता हुन्छन् त्यो विषयमा छलफल गर्छौँ र सांस्कृतिक विविधता व्यवस्थापन गर्ने तरिका के हो भन्ने विषयमा पनि हामी छलफल गर्छौँ भने अर्को सामाजिक परिचालन अन्तर्गत सामाजिक परिचालनको विषयमा छलफल गर्छौँ। सामाजिक परिचालन गर्ने मेथडको विषयमा हामी छलफल गर्छौँ। त्यस्तै सामाजिक परिचालनमा रहेका हाम्रो समस्याहरू के के हुन् भन्ने विषयमा छलफल गर्छौँ भने खासमा सामाजिक परिचालनकर्ताहरू को को हुन्छन् भन्ने विषयमा र सामाजिक परिचालन किन गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दै आजको च्याप्टर हामी समापन गर्छौँ। अब हामी सुरु गरौँ सांस्कृतिक विविधताबाट। हेर्नुहोस्, सांस्कृतिक विविधता भनेको के हो भने समाजमा फरक फरक भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य, मान्यताका मानिसहरूको बसोबास गरेको हुन्छ र ती मान्छेहरूको समुदाय, क्षेत्र, भेग, उनीहरूको चाहिँ स्कुलिङ अनुसार उनीहरूको सोचाइहरू, दृष्टिकोणहरू फरक हुन्छ। ती फरकपना नै के हो भने सांस्कृतिक विविधता हो। समाजमा अथवा कुनै पनि मुलुकमा, अझ हाम्रो जस्तो मुलुकमा त फरक फरक जात जाति, भाषा, धर्म, संस्कार रहेको जात जातिमा त फरक फरक सोचाइ, फरक फरक दृष्टिकोण, फरक फरक मूल्य मान्यता, फरक फरक चालचलन, रीतिरिवाज छ। यी फरक फरकलाई नै सांस्कृतिक विविधता भनिन्छ। भयो, तपाईँले शब्दैबाटै बुझिसक्नुभयो कि सांस्कृतिक विविधता भनेको के हो भन्ने कुरा। किनभने सांस्कृतिक विविधता भनेको चाहिँ सांस्कृतिक मूल्य मान्यता। कसैले एउटा धर्म मान्छ भने त्यो भित्रका मूल्य मान्यताहरू, त्यो भित्रका चालचलनहरू, त्यो भित्रका रीतिरिवाज, संस्कार, प्रथा, परम्पराहरू फरक हुन सक्छन्। अर्को धर्म मान्नेको चाहिँ मूल्य मान्यताहरू फरक हुन सक्छ। यिनीहरूको बिचको भिन्नता नै के हो भने सांस्कृतिक विविधता हो। सांस्कृतिक मूल्य मान्यता, चालचलन, परम्परा, संस्कार, कला, प्रथा, धर्म, वेशभूषा, प्रविधि, उत्पादनको तरिका, सोचाइ, दृष्टिकोण आदिमा हुने विविधता नै के हो भने सांस्कृतिक विविधता हो। जस्तै हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने हामीमा धेरै जात जातिहरू छन्। लगभग अहिले 2078को हाम्रो सेन्सस अनुसार लगभग 142 जात जातिहरू रहेको छन्। यी 142 जात जातिहरूको फरक फरक तरिकाको चाहिँ चालचलन केही न केही फरकपना छ। कसैको भाषाको लवजमा फरक होला, कसैको चाहिँ वेशभूषामा फरक होला, कसैको चाहिँ धर्ममा नै फरक होला, कसैको चाहिँ धर्म मान्ने तरिका, देवी देवता मान्ने तरिका फरक होला, कसैको कुलपितृ मान्ने चलन फरक होला। यी फरकपना नै के हो भने सांस्कृतिक विविधता हो। कुनै पनि समुदायको संस्कृतिभित्र रहेको विविधता नै के हो भने सांस्कृतिक विविधता। त्यसगरी समाजमा रहेका बहुल संस्कृति, बहुल समाजको बीचको फरक मूल्य मान्यता, भाषा शैली, संस्कार आदिलाई हामी सांस्कृतिक विविधता भनिन्छ। जति धेरै मात्रामा जात जाति हुन्छन् त्यति धेरै मात्रामा चाहिँ सांस्कृतिक विविधता हुने सम्भावना बढी हुन्छ। कुनै पनि मुलुकमा, कुनै पनि समाजमा जति धेरै धर्मावलम्बीहरू हुन्छन् त्यति धेरै त्यहाँको चाहिँ सांस्कृतिक विविधता हुने सम्भावना बढी हुन्छ। जस्तै हाम्रो नेपालको सन्दर्भमा हिन्दू धर्म छन्। हिन्दू धर्मले पूजापाठको तौर तरिका फरक छ, उनीहरूको विवाहको तौर तरिका, विवाह गर्ने तौर तरिका फरक छ, मृत्यु संस्कारको तौर तरिका फरक छ, उनीहरूको चाहिँ खुवाइको तरिका फरक छ। जस्तै अर्को हाम्रो मुस्लिम धर्म, इस्लाम धर्मावलम्बीहरू हुनुहुन्छ। इस्लाम धर्मावलम्बीको चाहिँ भगवानलाई पुज्ने तौर तरिका फरक हुन्छ, उनीहरूको चाहिँ पूजापाठको तौर तरिका फरक हुन्छ, उनीहरूले चाहिँ विवाह गर्ने तौर तरिकाहरू, उनीहरूले चाहिँ बच्चा जन्मिँदाखेरि बच्चा संस्कारको, विवाह संस्कारको, मृत्यु संस्कारको तौर तरिका फरक हुन्छ। यी फरकपना, यी समुदायमा भएका ती भाषिक, जातीय, धार्मिक समुदायहरू बिचमा चाहिँ हुने उनीहरूको संस्कृतिमा आउने फरकपना नै के हो भने सांस्कृतिक विविधता हो। यो नै के हो भने सांस्कृतिक विविधता हो। विशेष गरी सांस्कृतिक विविधतामा सबैले सबै संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ रहन्छ। यदि समाजमा चाहिँ यी सांस्कृतिक विविधतामा के हुन्छ भने सबैले मेरो संस्कार राम्रो, मेरो संस्कृति राम्रो, अर्काको नराम्रो भनेर दाबी गर्नुभन्दा पनि एउटा संस्कारले अर्को संस्कारलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अनि मात्र त्यो समाजमा सामाजिक विवाद अथवा द्वन्द्व चाहिँ कम हुन्छ। जति धेरै समाजमा चाहिँ सामाजिक विवाद, समाजमा चाहिँ सांस्कृतिक विविधतालाई एक्सेप्ट गरिन्छ, फरक धर्मको फरक जातलाई एक्सेप्ट गरिन्छ, फरक संस्कार संस्कृतिलाई एक्सेप्ट गरिन्छ, त्यति धेरै समाजमा चाहिँ विवाद अथवा द्वन्द्व हुने सम्भावना चाहिँ कम हुन्छ है। त्यस्तो नेपाल पनि एकदमै सांस्कृतिक विविधतायुक्त मुलुक हो, तपाईँहरूलाई थाहा छ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त विविधतामा एकता भएको मुलुक हो भनेर चाहिँ के हो भने हाम्रो नेपालको संविधानले नै एक्सेप्ट गरेको छ। यहाँ सबै धर्म, सबै जात जाति, सबै भाषा, सम्प्रदाय, समुदायलाई चाहिँ समान स्तर हुन्छ, कसैलाई काखा र कसैलाई पाखा छैन। त्यसैले हाम्रो संविधानले पनि अहिलेको परिवेशमा चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ अवलम्बन गरेको अवस्था, बुझ्नुभयो। त्यसैले सांस्कृतिक विविधता भनेको चाहिँ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको समाज के हो भने सांस्कृतिक विविधतायुक्त समाज हो। फेरि सांस्कृतिक विविधतायुक्त समाजलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के समस्या पर्छ कहिलेकाहीँ त्यहाँ चाहिँ यदि विविधतायुक्त समाजमा चाहिँ के हुन्छ भने यदि हामीले त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यहाँबाट एक प्रकारको विवाद, द्वन्द्व र हिंसा हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले एउटा संस्कारले सांस्कृतिक विविधतामा एउटा संस्कारले अर्को संस्कारलाई सम्मान र इज्जत दिनुपर्छ। आफ्नो संस्कृतिको संरक्षण, प्रवर्धन र सम्वर्धन गर्ने र अर्काको संस्कृतिको चाहिँ सम्मान र इज्जत दिने काम चाहिँ गर्नुपर्छ। यति गरियो भने चाहिँ समाजमा शान्तिपूर्ण समाज र द्वन्द्वरहित समाजको हामी कल्पना गर्न सकिन्छ अथवा हुन्छ। बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने प्रश्न गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्न, प्रश्न सोध्न चाहिँ तपाईँहरू नहिचकिचाउनुहोस्। हामी अगाडि बढौँ। हेर्नुहोस्, नेपाल एक, तपाईँहरूलाई 10 नम्बर 5 नम्बरको एउटा प्रश्न सोध्यो भने नेपाल एक सांस्कृतिक विविधतायुक्त देश हो, यस भनाइलाई तपाईँ पुष्टि गर्नुहोस् अथवा चाहिँ यस भनाइलाई चाहिँ उदाहरणसहित पुष्टि गर्नुहोस् भन्यो भने तपाईँले कसरी लेख्नुपर्छ? त्यसो सानो एउटा लेख्दैछु। विशेष गरी नेपाल एक सांस्कृतिक विविधतायुक्त देश हो भनेपछि नेपालमा पक्कै पनि कल्पना गर्नुपर्छ, नेपालमा पक्कै पनि सांस्कृतिक विविधता भन्ने बित्तिकै त्यहाँ धेरै जात जातिका मान्छेहरूको बसोबास गर्छन्, त्यहाँ धेरै भाषा भाषीका मान्छेहरूको बसोबास गर्छन्, त्यहाँ धेरै चाहिँ धार्मिक समुदायका मान्छेहरू बसोबास गर्छन्। त्यहाँ चाहिँ के छ भने हरेक ठाउँमा चाहिँ हरेक क्षेत्र, हरेक स्थानमा चाहिँ फरक फरक खालका संस्कृतिहरूको चाहिँ हामी टेस्ट पाउँछौँ, स्वाद पाउन सकिन्छ भन्ने कुरा दिमागमा राखेर चाहिँ हामीले त्यसको जवाफ लेख्नुपर्छ। जस्तै नेपाल एक सांस्कृतिक विविधतायुक्त देश हो, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर 5 मार्क्समा दियो भने तपाईँले 5 मार्क्समा पुग्ने त लेख्नु पर्यो। त्यसैले यसको लागि चाहिँ थोरै मैले यहाँ चाहिँ लेखेको छु। नेपाल एक बहु समाज भएको देश हो, तसर्थ विविधतायुक्त भूगोल, हाम्रो भूगोल पनि विविधतायुक्त छ र जति विविधतायुक्त भूगोल छ त्यति धेरै हाम्रो संस्कार संस्कृतिमा फरक छ। जस्तै तपाईँले माथि लेकतिरको हिमाली भेगको संस्कार संस्कृति फरक छ, त्यहाँका जात जातिहरू फरक छ, त्यहाँका भाषा भाषी फरक छन्, त्यहाँको चाहिँ जीवनशैली फरक छ। त्यसपछि हिमाली भेगको पनि फेरि पूर्वी क्षेत्रको हिमाली भेग, बिचका हिमाली भेग, पश्चिमतर्फको हिमाली भेगमा पनि फरकपना छ। त्यस्तै पहाडी भेगमा पनि फरक फरक जात जाति छन्, फरक फरक संस्कार संस्कृति छ, फरक फरक भाषा शैली छ, होइन, फरक फरक चाहिँ त्यहाँको चाहिँ रीतिरिवाजहरू छ। त्यो पनि फेरि पूर्व पहाडको फरक छ, बिचको पहाडको फरक छ, पश्चिम र सुदूरपश्चिमको चाहिँ फरक फरक बना चाहिँ छ भौगोलिक क्षेत्र अनुसार। त्यसै तराईमा हेर्नुहुन्छ भने तराईको पश्चिमदेखि तराईको पूर्वसम्म हेर्नुहोस् त कति धेरै भाषा भाषी, संस्कार संस्कृति रीतिरिवाजमा फरकपना छ। हो, यसले गर्दाखेरि हाम्रो नेपाल के छ भने विविधयुक्त भूगोल अनुसारको चाहिँ जात जातिको बसोबास साथ चाहिँ त्यो अनुसारको चाहिँ सांस्कृतिक विविधता छ। नेपालमा चाहिँ 142 जात जाति र 125 भाषाको चाहिँ विविधतायुक्त सांस्कृतिक विशेषताले सम्पन्न छ। त्यस्तै सांस्कृतिक विविधता उचित व्यवस्थापन गर्ने प्रयास 2047 को संविधानबाट थाल्ने भएको देखिन्छ भने विक्रम सम्वत 62-63 को ऐतिहासिक आन्दोलनपछि सहभागितामूलक समावेशीकरण एवं पहिचान लगायतका नीतिहरूको संवैधानिक व्यवस्था भई व्यावहारिक अभ्यास गरिएको अवस्थामा नेपालको संविधानले यसलाई चाहिँ मजबुत बनाउने काम गरेको छ भनेर चाहिँ मैले थोरै यसको व्याख्या मात्रै गरेको छु। यसलाई तपाईँले कति अङ्कको आउँछ त्यो अनुसार चाहिँ अझ यसलाई चाहिँ इलाबोरेट गर्न सक्नुहुन्छ, अझ के अरे तन्काउन सक्नुहुन्छ है। यो चाहिँ थोरै किन नेपाल बहुजातीय बहु सांस्कृतिक विशेषज्ञ छ भन्दाखेरि अझ यसमा के छ भने मैले जात जातिका कुराहरू, भाषा भाषीका, धार्मिक समुदायका, भूगोल अनुसारको विशेषताहरू मैले यहाँ चाहिँ अझ लेखेको छैन। यो कुरा तपाईँले यसमा लेख्न सक्नुहुन्छ अझै है। मैले तपाईँलाई थोरै अलिकति हिन्ट्सको लागि मात्रै यहाँ राखिदिएको, बुझ्नुभयो। हामी अगाडि बढौँ। के प्रश्नहरू छ भने प्रश्न गर्न चाहिँ नबिर्सिनुहोस्, किनभने सांस्कृतिक विविधता अहिलेको सन्दर्भमा एकदमै सम्भावित प्रश्न पनि जस्तो लाग्छ। किनभने पछिल्लो समयमा चाहिँ हाम्रोमा सांस्कृतिक रूपमा, धार्मिक रूपमा कता कता अलिकति विचलन आउन खोजेको हो कि भन्ने कुरा पनि आइरहेको छ। यो यस्तो समयमा चाहिँ राज्यले कसरी सांस्कृतिक विविधता कायम गर्नुपर्छ अथवा राजनीतिक दलले कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने प्रश्नहरू आउन सक्ने सम्भावना बढी छ यसबाट। ल अगाडि बढौँ। हाम्रो सांस्कृतिक विविधतालाई के के कुराले प्रभाव पार्छ अथवा चाहिँ हाम्रो संस्कार संस्कृति छन् जति पनि हाम्रो नेपालमा, नेपालभित्रकै कुरा गरौँ तपाईँलाई बुझ्न सजिलो हुन्छ। हाम्रो नेपालमा सांस्कृतिक विविधतायुक्त समाज छ, यसलाई के के कुराले असर पार्छ अथवा के के प्रभाव पार्ने तत्त्वहरू के के हुन्? यसलाई प्रभाव पार्ने भन्ने बित्तिकै तपाईँले प्रभाव शब्द हान्यो भने यसले सकारात्मक प्रभाव पनि पार्छ, नकारात्मक प्रभाव पनि पार्छ। त्यसले गर्दा हाम्रो सांस्कृतिक विविधतालाई प्रभाव पार्ने तत्त्व भन्ने बित्तिकै त नकारात्मक प्रभाव पार्छ कि त सकारात्मक प्रभाव हो। यी प्रभाव पार्ने तत्त्व के के हुन् भन्दाखेरि चाहिँ राजनीतिक तथा आर्थिक अवस्था। यदि हाम्रो मुलुकै कुरा गर्दाखेरि राजनीतिक अवस्थाले कसरी प्रभाव पार्छ भन्दाखेरि यदि राजनीतिज्ञहरूले अथवा चाहिँ राजनीतिक नेतृत्वहरूले नीति बनाउँदै गर्दाखेरि चाहिँ सबै धर्म, सबै जात जाति, सबै भाषा भाषी, सबै क्षेत्रका नागरिकहरूको संस्कार संस्कृतिको सम्मान गर्ने तरिकाले नीति नियम बनाउँछ। आफ्नो प्रेजेन्समा आफूले वक्तव्य दिँदै गर्दाखेरि कुनै ठाउँमा चाहिँ मासमा बोल्दै गर्दाखेरि चाहिँ सबैको हित अनुकूल बोल्छ भने त्यसले समाजमा एक प्रकारको शान्ति स्थापना गर्छ। र त्यही ठाउँमा त्यही राजनीतिकले नीति नियम बनाउँदै गर्दा कुनै पनि सार्वजनिक मञ्चमा बोल्दै गर्दाखेरि चाहिँ एउटा संस्कृतिलाई चाहिँ माथि पुर्याउने, अर्को संस्कृतिलाई चाहिँ दबाउने खालको उसले भाषण गर्यो अथवा बोल्यो भने अथवा चाहिँ मिडियामा चाहिँ उसले बोलिदियो भने त्यसले समाजलाई चाहिँ नकारात्मक दिशातर्फ अगाडि बढाउँछ। त्यसले गर्दाखेरि राजनीतिले पनि हाम्रो सांस्कृतिक विविधतालाई सकारात्मक लाने कि नकारात्मकतर्फ लाने बताउँछ, हैन। अब आर्थिक अवस्था, कुनै पनि मुलुकको आर्थिक अवस्थाले चाहिँ त्यो मुलुकका नागरिकहरूको सबै कुरामा चाहिँ प्रभाव पार्छ। उसको सांस्कृतिकमा, सामाजिकमा, हैन, राजनीतिकमा अनि सामाजिक विवादमा अथवा राजनीतिको स्रोत परिचालन व्यवस्थापनमा, यी सम्पूर्ण कुरामा आर्थिक अवस्थाले प्रभाव पार्छ। त्यस अर्को चाहिँ शिक्षा तथा चेतनाको स्तर। जति धेरै नागरिकहरूमा शिक्षाको वृद्धि भयो, चेतनशील भयो, त्यति धेरै नागरिकहरूमा चाहिँ सांस्कृतिक विविधतालाई एक्सेप्ट गर्छन्। किन भन्दाखेरि उनीहरूलाई थाहा हुन्छ कि समाजमा चाहिँ सबै नागरिकहरू बसोबास गर्छन्, सबै मान्छेहरूको चाहिँ बराबर हुन्, समाजका सबै सदस्यहरू समाजमा बराबर हिस्सेदार हुन्छन्, समाजको चाहिँ सबै एउटै समाजमा उनीहरूको मूल्य बराबर हुन्छ भन्ने कुरा चाहिँ शिक्षित मान्छेले बुझ्छन्। उसले के बुझ्छ भने आफ्नो संस्कार संस्कृतिको सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, संरक्षण गर्ने र अर्काको संस्कृतिको चाहिँ सम्मान गर्ने, उसको इज्जत दिने गर्नुपर्छ। यसले गर्दा भातृत्व निर्माण हुन्छ भन्ने कुरा चाहिँ उसले थाहा पाउँछ। त्यसले गर्दाखेरि यसले सकारात्मक प्रभाव पार्छ। जति धेरै चेतनशील मान्छेहरू भयो है, त्यति धेरै प्रविधिको अधिकतम विकास र प्रयोग। जति धेरै हामीले प्रविधिको प्रयोग गर्दै गयौँ त्यति धेरै हामीले हाम्रा पुराना र हाम्रो ऐतिहासिक कुराहरूलाई हामी बिर्सिँदै जाने सम्भावना पनि बढी हुन्छ। जति धेरै बबिता कायस्थ म्यामले बुझिया छ सर भन्नुभएको छ, thank you so much madam. Kashyap ma'am, Kashyap. प्रविधिको प्रयोगले चाहिँ के गर्छ भने हाम्रो कल्चरल एक्सचेन्ज पनि छिटो छिटो हुन्छ। जस्तै हामी विदेशी संस्कार संस्कृतिलाई छिटो एडप्ट गर्छौँ, छिटो बुझ्छौँ, अथवा चाहिँ विदेशीहरूले हाम्रो संस्कार संस्कृतिलाई एडप्ट गर्छन् प्रविधिको प्रयोगले। हो, यसले पनि प्रभाव पार्छ। यसले चाहिँ सकारात्मक पनि नकारात्मक दुईटै प्रभाव पार्छ। अर्को चाहिँ सहरीकरण, बढ्दो सहरीकरण होइन, बढ्दो सहरीकरणले पनि के गर्छ भने समाजमा चाहिँ भएको संस्कृतिलाई चाहिँ घुलमिल हुन चाहिँ छिटो समय लाग्छ। जस्तै जति धेरै सहरीकरण भयो त्यति धेरै त्यहाँ सहरीकरणमा के हुन्छ, मान्छेहरू चाहिँ अन्य ठाउँबाट चाहिँ बसाइसरेर आउने सम्भावना अथवा चाप बढी हुन्छ सहरीकरणमा। त्यहाँ सहरीकरणमा के हुन्छ, फरक फरक जातका, फरक फरक धर्म, समुदाय, क्षेत्रका मान्छेहरू आएर त्यहाँ बसोबास गर्छन्। त्यहाँ बसोबास गरिसकेपछि नचाहँदा नचाहँदै पनि एउटा क्षेत्र, एउटा समुदाय, अर्को वर्गको मान्छेको चाहिँ चालचलन, रीतिरिवाजमा बिस्तारै घुलमिल हुन्छ र त्यसले चाहिँ सांस्कृतिक विविधतालाई झन् मजबुत बनाउँछ, किनभने एउटाको अर्कोले एडप्ट गर्छ, अर्कोले सम्मान गर्छ, अर्कोले अर्कोको सम्मान गर्छ। उदाहरणको लागि पहिले पहिले हामी जतिखेर चाहिँ सहरीकरणको प्रभाव त्यति थिएन, त्यति धेरै मान्छेहरू बसाइ सर्थेन होइन, त्यति धेरै सूचना प्रविधिको कम थियो, प्रयोग थियो। त्यतिखेर के हुन्थ्यो भने हामीलाई हिमाली क्षेत्रमा बसोबास गर्ने हामी जस्तो नागरिकलाई, हिमाली क्षेत्रमा बस्ने हामीलाई चाहिँ के हुन्थ्यो भने होली पर्वको विषयमा थाहै थिएन। मलाई नै इभन मेरै कुरा गर्नुहुन्छ भने पनि होलीको विषयमा थाहा पाएको भनेको म काठमाडौँ आइसकेपछि मात्रै थाहा पाएको, ए होली त यसरी मनाउँदो रहेछ भन्ने कुरा। किन भन्दाखेरि त्यो जमानामा हामी बाल्यकाल हुँदाखेरि त्यतिखेर चाहिँ यसरी अहिलेको जस्तो सोसल मिडियाहरूको प्रयोग थिएन र हाम्रो विशेष गरी हाम्रो पहाडी भेगतिर के हुन्थ्यो भने तराई मूलका मान्छेहरू त्यति धेरै हुन्थेन। त्यसले गर्दा उनीहरूले तराईमा त त्यतिखेर धुमधाम मनाउनुहुन्थ्यो, तर पहाड त त्यति थाहा थिएन। र पछिल्लो समय के भयो भने प्रविधिको विकास र प्रयोग र सहरीकरणले के भयो भने यो विषयमा चाहिँ हामी युज टु भइयो। अहिले कुनै जात्रा होस्, कुनै होली होस् अथवा अन्य जुनसुकै चाड हामी उल्लासपूर्ण साथ चाहिँ मनाउँछौँ। सबैलाई चाहिँ हामी आफ्नै नेपालीको चाड सबैको, हामी सबैको भन्ने हिसाबले हामी उल्लासपूर्ण तरिकाले सबै चाडपर्वहरू हामी इन्जोय गर्छौँ। त्यस्तै आन्तरिक तथा बाह्य बसाइसराईले पनि संस्कृतिमा प्रत्यक्ष प्रभाव पार्छ। जस्तै यदि म तराईमा बसाइसराई गएँ भने पहाडको मान्छे त्यहाँको चाडपर्व, त्यहाँको भाषा, संस्कार, संस्कृति अनुसार म आफैले ढाल्छु, किनभने त्यहाँको वातावरणले पनि मलाई ढाल्छ। त्यसले गर्दा यसले पनि प्रभाव पार्छ। अर्को राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय सांस्कृतिक अतिक्रमण, यसले पनि प्रत्यक्ष प्रभाव पार्छ। जस्तै हामीले सूचना प्रविधिको अत्यधिक प्रयोगले के हुन्छ भने हामीले विदेशमा विदेशीहरूले चाहिँ उनीहरूको चाडपर्वहरू, उनीहरूको लुगाइ खुवाइ कस्तो हुन्छ, उनीहरूको चाहिँ ड्रेस कस्तो हुन्छ त्यो हामी देख्छौँ र बिस्तारै बिस्तारै ए यसरी पो लाउँदो रहेछ, यसरी खाँदो रहेछ भनेर हामी चाहिँ बिस्तारै बिस्तारै नक्कल गर्न थाल्छौँ र त्यसको प्रभाव बढ्दै जान्छ र विदेशीहरूले पनि हाम्रो प्रभाव पार्छन् होइन। त्यसो अर्को चाहिँ मूल्य मान्यतामा आएका परिवर्तन। मूल्य मान्यतामा आएको परिवर्तनले सांस्कृतिक विविधतालाई कसरी प्रभाव पार्छ भन्यो भने हिजोसम्म चाहिँ हाम्रो सती प्रथालाई हाम्रो संस्कारकै अभिन्न अङ्गको रूपमा मानिन्थ्यो। त्यतिखेरको मूल्य मान्यता नै के थियो भने ए सती प्रथा हुनैपर्छ भन्ने खालको मान्यता थियो त्यतिखेर सबैको जनजनमा। तर कति नै भयो सती प्रथा अन्त्य गरेको कति नै भएर लगभग 90-100 वर्ष पनि 100 वर्ष हाराहारी भयो। चन्द्र शमशेरले हटाएको त हो नि होइन, 100 वर्ष अलि बढी भयो होला, त्यही हाराहारी भयो हो। त्यतिखेर त्यही समाजका नागरिकहरूलाई के मान्यता थियो भने ती प्रथाहरू, ती परम्पराहरू ठिक थिए। तर अहिले चाहिँ त्यो परिवर्तन आयो। किन भन्दाखेरि समयको परिवर्तन, विकासको परिवर्तन, शिक्षामा आएको परिवर्तनको कारणले गर्दा हो। यसले गर्दा मूल्य मान्यतामा आएका परिवर्तनहरूले पनि बिस्तारै सांस्कृतिक विविधतालाई असर पार्छ। अर्को बहिष्करण र वञ्चितीकरण। कसैलाई कसैको धर्म, संस्कार, संस्कृतिलाई वञ्चितीकरण र बहिष्करण गर्यो भने त्यहाँ चाहिँ के हुन्छ भने क्लास आउँछ। त्यसले के निम्ताउँछ भने द्वन्द्व निम्ताउँछ र यसले गर्दाखेरि अर्काको संस्कार संस्कृतिलाई नेगेटिभ हेर्ने सम्भावना बढी हुन्छ र आफ्नो संस्कार संस्कृति मात्रै राम्रो हो भन्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा कसैलाई पनि वञ्चित र बहिष्करण नगरिकन सबैको संस्कार संस्कृतिलाई चाहिँ सम्मान र इज्जत दिँदै अगाडि बढ्यो भने सबैको बढ्छ फेरि त्यतिखेर चाहिँ होइन। र भाषाको प्रयोगको अवस्था बिस्तारै बिस्तारै भाषाले, किनभने संसारको सबैभन्दा भाषा भनेको चाहिँ संसारको सबैभन्दा बढी अर्काको भावना बुझ्ने माध्यम हो। जस्तै भाषा छैन भने के हुन्छ? जस्तै तपाईँले एउटा अरबिक मान्छे, साउदी अरबको मान्छे आयो तपाईँको घरमा पाहुना आयो, उसको भाषा तपाईँले बुझ्नुहुन्न, तपाईँको भाषा उसले बुझ्दैन भने के हुन्छ? उसले भन्न खोजेको उसको भावना के छ, कस्तो छ, के थाहा हुँदैन। त्यसले गर्दाखेरि भाषाको प्रयोग कस्तो छ त्यो अनुसार पनि सांस्कृतिक विविधतामा असर पार्छ है। यी तत्त्वहरूको कारणले गर्दा चाहिँ संस्कृतिलाई चाहिँ कि त नकारात्मक दिशातर्फ लान्छ कि त सकारात्मक। यदि यी विषयलाई सकारात्मक तरिकाले अगाडि बढायो भने सकारात्मक जान्छ, यी विषयलाई नकारात्मक तरिकाले अगाडि बढाइयो भने नकारात्मक दिशा संस्कृतिको प्रभाव पार्छ। त्यहाँ झैझगडा हुने कि शान्ति ल्याउने भन्ने कुरामा विशेष फोकस हुन्छ है। अगाडि बढौँ। सांस्कृतिक विविधताका विशेषताहरू। सांस्कृतिक विविधता हुनलाई के चाहिन्छ त?
त्यही यसको विशेषता हो। विशेष गरी सांस्कृतिक विविधता भनेको चाहिँ अनेकतामा एकता हो। भनेपछि एउटै समाजमा धेरै संस्कृति भए पनि त्यसलाई चाहिँ हाम्रै हो, यो समाजमा भएको सबै भाषा, धर्म, संस्कार, संस्कृति हाम्रो सम्पत्ति हो भनेर सबैले एक्सेप्ट गर्यो भने के हुन्छ? अनेकतामा एकता हुन्छ, सबैको विकास हुन्छ, शान्ति हुन्छ, हिंसा हुँदैन, समाजलाई अगाडि बढ्न मद्दत पुग्छ। त्यही अनेकतामा एकता हुनुपर्छ, यसको विशेषता भनेको। अर्को विशेषता भनेको चाहिँ सांस्कृतिक सहिष्णुता। सांस्कृतिक सहिष्णुता, संस्कृतिप्रति विश्वास हुनुपर्छ, संस्कृतिप्रति चाहिँ सम्मान हुनुपर्छ सबैको संस्कृतिप्रति, त्यो। अर्को सांस्कृतिक स्वतन्त्रता हुनुपर्छ। सांस्कृतिक स्वतन्त्रता भनेको चाहिँ के हो भने समाजमा रहेका सबै संस्कार, संस्कृति, रीतिरिवाजहरू राम्रा या कुप्रथाका कुरा गरेका छैन, राम्रा संस्कार संस्कृतिहरू जसले चाहिँ समाजलाई, नागरिकलाई चाहिँ अगाडि बढाउन योगदान पुर्याउँछ र उनीहरूको चाहिँ अस्तित्वलाई कायम गर्छ, उनीहरूको चाहिँ प्रतिष्ठालाई कायम गर्न सक्छ, त्यस्तो खालको संस्कार संस्कृतिको कुरा गर्छ। विशेष गरी यी कुराहरू चाहिँ सबैले स्वतन्त्र रूपमा चाहिँ मनाउन पाउनुपर्छ। जस्तै यहाँ फरक फरक धर्म समुदायका मान्छेहरू छन् भने उनीहरूले आफ्नै पाराले आफ्नै धर्मको मान्यता अनुसार, मूल्य मान्यता अनुसार चाहिँ उनीहरूले चाहिँ फरक तरिकाले अभ्यास गर्ने, धार्मिक अभ्यास गर्न पाउने स्वतन्त्रता हुनुपर्छ सांस्कृतिक स्वतन्त्रता। अर्को फरक फरक संस्कृतिको चाहिँ अस्तित्व हुनुपर्छ। जस्तै यहाँ चाहिँ हिमाली भेगमा बसोबास गर्ने मान्छेले आफ्नै पाराले चाहिँ आफ्नो संस्कृति अनुसार आफ्नो जीवन चाहिँ शैली चलाएका छन्। फेरि एउटा कुरा म भनिहालेँ, संस्कृति भनेको हाम्रो जीवनशैली हो। बाँचुन्जेलदेखि, मरेदेखि मृत्यु संस्कारसम्म अथवा यो पृथ्वीमा यी समुदाय संस्कारसम्म रहेसम्म जे जे जीवनशैली अपनाउँछन् त्यही उनीहरूको संस्कृतिभित्र पर्छ। जस्तै एउटा मान्छे जन्मिन्छ, न्यौरान गर्छन् आफ्नै तरिकाले, नाम राखिदिन्छन् आफ्नै तरिकाले, फेरि भात खुवाउने हुन्छ आफ्नै तरिकाले, होइन? त्यो भात खुवाउँदै गर्दाखेरि उ गर्छ, बिहे गर्छन् आफ्नै तरिकाले, होइन? पूजा आजा गर्छन् आफ्नै तरिकाले। यी सम्पूर्ण जीवनशैली नै संस्कृति हो भन्ने कुरा चाहिँ तपाईँहरू नबिर्सिनुहोस्। अर्को फरक फरक संस्कृतिको अस्तित्व भन्नाले समुदायमा अथवा आफ्नो क्षेत्रमा रहेका सबै संस्कृतिको फरक फरक अस्तित्व हुन्छ। जस्तै अघि नै मैले भनिसकेँ, हिन्दूहरूले फरक तरिकाले पूजा गर्छन्, एक प्रकारको अस्तित्व, हिन्दू धर्मको चाहिँ उनीहरूको अस्तित्व। मुस्लिमले आफ्नै तरिकाले चाहिँ पूजा आजा गर्छन्, विवाह आफ्नै तरिकाले गर्छन्, त्यो उनीहरूको अस्तित्व हो। अनि अन्य धर्महरूले पनि त्यो अनुसार चाहिँ प्र्याक्टिस गर्छन्, त्यो अनुसार चाहिँ आफूलाई चाहिँ आफ्नो धर्मप्रति आस्था जगाउँछन्, त्यो आफ्नै हुन्छ। हो, यस्तो फरक फरक अस्तित्व चाहिँ हुनुपर्छ संस्कृतिको। अर्को सांस्कृतिक सद्भाव हुनुपर्छ। सांस्कृतिक विविधतामा एक अर्का बीच सद्भाव भएन भने चाहिँ के हुन्छ भने त्यहाँ क्ल्यास आउँछ, त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ, त्यहाँ चाहिँ हिंसा हुन्छ, सम्भावना हुन्छ। त्यसले गर्दा आफ्नो संस्कार संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, जोगाउने, त्यसलाई अझ ग्लोरिफाई गर्ने, राम्रो बनाउँदै जाने, होइन, राम्रो बनाउँदै जाने। अनि अर्काको संस्कार संस्कृतिको चाहिँ के हुन्छ भने सम्मान गर्ने, इज्जत गर्ने, प्रेम गरिदिने, त्यसलाई अझै बढाऊ भनेर हौसला दिने गर्यो भने के हुन्छ भने सांस्कृतिक सद्भाव बढ्छ। जति धेरै सांस्कृतिक सद्भाव बढ्छ त्यति धेरै समाज अगाडि बढ्छ, नागरिकहरूको जीवनस्तर अगाडि बढ्छ, उनीहरूमा चाहिँ एक प्रकारको भ्रातृत्व हुन्छ, उनीहरूमा चाहिँ प्रेम बढ्छ, त्यही हुन्छ है। यही हो यसको विशेषता चाहिँ। हामी अगाडि बढौँ। सांस्कृतिक विविधता किन महत्त्व छ त? है, अब यो विषयमा छलफल गरौँ। सांस्कृतिक विविधता भनेको चाहिँ के हो भने स्वीकार गर्नु पनि हो। समाजमा जे जे छन् ती कुरालाई, ती फरकपनालाई स्वीकार्नु पनि सांस्कृतिक विविधताको एउटा मुख्य विशेषता। त्यसले गर्दाखेरि सांस्कृतिक विविधताले हामीलाई के के दिन्छ भने हाम्रो समाजमा विविधतायुक्त सांस्कृतिक र सामाजिक परम्परा कायम रहनको लागि पनि यसको महत्त्व छ। जस्तै हाम्रो समाज सुरुदेखि नै विविधतायुक्त समाज हो। अहिले यो समाजलाई चाहिँ हामी एक समाज बनाउन सम्भव छैन र एक मात्रै समाज भयो भने त्यहाँ सुहाउँदैन पनि हाम्रो नेपाली समाजलाई।
किन भन्दाखेरि हामी यति धेरै, हामी इतिहास नै यति यस्तो भइसक्यो कि हामीले एक अर्का बिना बाँच्न नसक्ने अभिन्न अङ्ग जस्तै भइसक्यो। जस्तै फरक फरक जात जाति छौँ होइन, फरक टेस्ट दिन्छ। जस्तै पहाडतिर अथवा सहरतिर तपाईँ हेर्नुहुन्छ भने एउटै गाउँमा क्षेत्री, ब्राह्मण, राई, लिम्बू, मगर होइन, विश्वकर्मा, परियार, चर्मकारहरू यी समुदाय मिलेर बसेका छन्। अब के भयो भने एउटा जातलाई अथवा एउटा परिवारलाई के पर्यो भने त्यो टोलको सबैलाई दुख्ने अवस्था भइसक्यो कि। जस्तै पछिल्लो समय हाम्रो गाउँतिर के छ भने विभिन्न समुदायहरू चाहिँ बसाइसराई गर्दै गए, अनि चाहिँ त्यहाँ चाहिँ भने एकल समाज जस्तो भयो, एउटै जातको अथवा थोरै केही जातहरू बसोबास गरेर गइसके। अनि अहिले के छ भने त्यहाँ अहिलेसम्म कुरा हुँदाखेरि पनि यो ठाउँमा यो जातको बसोबास गर्नुहुन्थ्यो, यो ठाउँमा यो ठाउँ यो जातको बसोबास गर्नुहुन्थ्यो, हामी यसरी कर्म खेल्थ्यौँ भन्दा त्यो इतिहासमा अमूल्य कथा जस्तो बुनिन्छ त्यहाँ। त्यसले के मिठास दिन्छ भने यी सम्पूर्ण जात जाति मिलेर बस्यो भने चाहिँ अर्कालाई सम्मान गर्न गरियो भने के हुँदो रहेछ भने त्यसले चाहिँ एक प्रकारको भ्रातृत्व प्रेम, विश्वास, के भन्छ त्यसलाई, आत्मसन्तुष्टि जस्तो कि हामी फरक फरक छौँ त्यही पनि एक छौँ भन्ने खालको भाव बढाउँदो रहेछ। अहिले उहाँहरू सबै बसाइसरेर जानुभयो, अहिले चाहिँ एकल जात जस्तो त्यहाँ बस्नु पर्दाखेरि के हुँदो रहेछ भने उहाँको फरकपना, उहाँहरूसँगको बोली चाली, उहाँहरूको चाडबाडमा हाम्रो त्यहाँ उपस्थिति, हाम्रो चाडबाडमा अथवा हाम्रो बिहाबारीमा चाहिँ उहाँको उपस्थिति नहुँदाखेरि के हुँदो रहेछ भने त्यसले एक प्रकारको हुन त के हुँदैन तर चाहिँ मनभित्र खल्लोपना बढ्दो रहेछ। त्यसले गर्दा हाम्रो नेपालको समाजै यस्तो छ कि त्यहाँ विविधतायुक्त समाज छ। त्यसलाई कायम गर्यो भने त्यसले के गर्छ भने समाजमा एक प्रकारको फरकपना चाहिँ दिन्छ है। एक प्रकारले चाहिँ हाम्रो आस्था, एक अर्काप्रतिको प्रेम चाहिँ जगाउँदो रहेछ। त्यसले गर्दा हाम्रो विविधतायुक्त सांस्कृतिक र सामाजिक परम्परा कायम रहनलाई पनि सांस्कृतिक विविधताको महत्त्व छ। त्यसो अर्को सांस्कृतिक विविधताको रूपमा चाहिँ विश्व मुलुकलाई चाहिँ परिचित गराउन सकिन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ एउटा विदेशी आयो भने के हुन्छ, अब तराईको एक ठाउँमा गयो भने फरक जात जातिको संस्कार संस्कृतिमा रमाउन सक्छ, त्यही अलिक परतिर गयो भने फेरि अर्कै प्रकारको संस्कार संस्कृतिमा रमाउन सक्छ। त्यसले गर्दाखेरि नेपाल चाहिँ सांस्कृतिक चिडियाखाना जस्तो गरी हामीलाई देख्न सकिन्छ, अथवा चाहिँ सांस्कृतिक के भन्छ त्यसलाई, एउटा सांस्कृतिक उद्यमको ठाउँ, उद्गम ठाउँ जस्तो चाहिँ हाम्रो मुलुकलाई हेर्न सकिन्छ। त्यस्तै थोरै क्षेत्रमा विभिन्न जात जातिको भाषा, धर्म, संस्कृति, संस्कार, संस्कृति, वेशभूषाको चाहिँ अध्ययन अनुसन्धान मार्फत चाहिँ प्रशस्त जानकारी प्राप्त गर्न सकिन्छ। जस्तै तपाईँ हाम्रो नेपालको जुनसुकै भेगमा जानुहोस्, एउटा टोलमा छिर्नुहोस्, त्यहाँ छिरिसकेपछि के छ भने त्यहाँ तपाईँ हिन्दू धर्मको विषयमा पनि जानकारी लिन सक्नुहुन्छ, त्यहाँ चाहिँ किराँत धर्मको विषयमा पनि जानकारी लिन सक्नुहुन्छ, त्यहाँ चाहिँ बौद्ध धर्मको विषयमा पनि जानकारी लिन सक्नुहुन्छ, त्यहाँ क्षेत्री ब्राह्मणको विषयमा पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ, त्यहाँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ होइन अन्य विभिन्न जात जाति भाषा धर्मको विषयमा एकै ठाउँमा बसेर थोरै एरियामै तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्छ। तर तपाईँ चाइनातिर जानुहोस् अथवा चाहिँ युरोपतिर जानुहोस्, त्यो सम्भव छैन। किनभने यसले गर्दा के हुन्छ भने थोरै ठाउँमा धेरै जात जातिको, धेरै भाषा, धेरै संस्कार संस्कृतिको अध्ययन अनुसन्धान गर्न पनि सकिन्छ। यसको लागि महत्त्व छ। अर्को पर्यटन प्रवर्धन मार्फत रोजगारी सेवा गर्न अथवा चाहिँ पर्यटन प्रवर्धन गरिकन चाहिँ विदेशी आय आर्जन गर्न पनि हामीलाई सम्भव हुन्छ। किन भन्दाखेरि चाहिँ पछिल्लो समय एकदमै टेक्नोलोजीको विकास होइन, इन्फर्मेसन एन्ड टेक्नोलोजीको विकास सँगसँगै के भयो भने मान्छेहरू एकदमै आइसोलेटेड जस्तो फिल गर्न थाले। अनि त्यसको लागि चाहिँ के भयो भने मान्छेहरू चाहिँ प्रकृतिसँग, संस्कृतिसँग रमाउन थाले। अहिले पछिल्लो समय मान्छेहरू बिल्डिङसँग, ठुला ठुला भौतिक पूर्वाधारसँग, ठुला बिल्डिङ महलसँग रमाउन छोडिसके। पछिल्लो समय मान्छेहरू के भयो भने प्रकृतिसँग, संस्कृतिसँग, अझ एकदमै पुरानो प्रथा परम्परासँग चाहिँ मान्छे लोभिन थालेको छ। हो, यस्तो समयमा चाहिँ के भयो भने यसले चाहिँ मान्छेहरूलाई पर्यटन प्रवर्धनको लागि पनि महत्त्वपूर्ण भूमिका। अझ हाम्रो नेपाल त पाहुनाको सत्कारको लागि त सधैँ अगाडि नै बढेको छ। यसले गर्दाखेरि पनि हाम्रो नेपालमा पर्यटन प्रवर्धनमा रोजगार सिर्जना पनि एकदमै महत्त्व छ।
अर्को खोज अनुसन्धान तथा अध्ययनको क्षेत्रलाई बृहत बनाउन, किनभने पछिल्लो समय मान्छेहरू अध्ययन गर्न कहाँ जान्छन् भन्दाखेरि त्यही हिस्ट्रीतर्फै जान्छन्। यदि इतिहासतिर अथवा चाहिँ मान्छेको चाहिँ जीवन कसरी सुरु भयो, यो जातिको जीवन कसरी सुरु भयो, जस्तै हाम्रो राई समुदायको कहाँबाट आयो, राई समुदायको संस्कार संस्कृति के हो, यिनीहरूको इतिहास के हो, होइन, क्षेत्री ब्राह्मणको इतिहास के हो, मगर राई लिम्बू गुरुङहरूको इतिहास के हो, नेवारहरूको इतिहास के हो, यी विषयमा खोज अनुसन्धान बढ्न थालेको छ। यसको लागि पनि सांस्कृतिक विविधता समाजमा त के भयो भने एकैचोटि जाने बित्तिकै धेरै समुदायको धेरै संस्कार संस्कृतिको विषयमा नलेज हुने भयो, होइन। यो यसको लागि पनि सांस्कृतिक विविधताको महत्त्व छ। अब तपाईँ चाइनामा जानुहोस्, सबैतिर एउटै भाषा बोल्छन्, सबैतिर चाहिँ कतिमा त उनीहरूको धर्मै मान्दैनन्। यता तिब्बत साइडतिर र केही ठाउँ टिपिकल गाउँतिर बुद्धिस्ट धर्म मान्छन्, होइन, कन्फ्युसियस अलिअलि मान्छन्। अब हाम्रोमा त के छ भने हरेक व्यक्ति धार्मिक व्यक्ति छ, आस्था फरक होला, उसको चाहिँ धर्म फरक होला, आस्था फरक होला र धार्मिक छन्। हो, यस्तो ठाउँमा चाहिँ के हुन्छ भने यस्तो खोज अनुसन्धान गर्नको लागि पनि सहज हुन्छ। अर्को राष्ट्रिय भावनाको विकास र राष्ट्रिय एकता अखण्डतालाई अझ मजबुत बनाउन पनि सांस्कृतिक विविधताको महत्त्व छ। जस्तै सबैले सबैको सम्मान गर्यो भने के हुन्छ, राष्ट्रिय एकता मजबुत बढ्छ र अखण्डता कायम हुन्छ। अर्को पुरातात्विक तथा ऐतिहासिक सम्पत्तिको संरक्षण गर्नको लागि पनि सांस्कृतिक महत्त्व, विविधताको महत्त्व है। समुदायमा आपसी सहयोग, समन्वय र सौहार्दता कायम गर्न रहनको लागि, राख्नको लागि हामी अगाडि बढौँ। र हाम्रो नेपालको सन्दर्भमा सांस्कृतिक विविधतामा देखेका समस्याहरू के के हुन् त, अब यो विषयमा छलफल गरौँ। विशेष गरी पछिल्लो समयमा अथवा उसमा चाहिँ हाम्रो विभिन्न यो सोसल मिडियाको प्रयोग, नागरिकहरूमा चाहिँ राज्य प्रणालीप्रति चाहिँ वितृष्णा, होइन, र केही मान्छेहरूको कुराले, भावनाले चाहिँ हाम्रो समाजमा चाहिँ सांस्कृतिक विचलन आउने हो कि भन्ने समस्या चाहिँ रहेको छ। जस्तै के भन्छ भने पछिल्लो समयमा सुकुम्बासी समस्या सँगसँगै आएको कुराहरू पनि यसले पनि यी कुराहरूले पनि छ र राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि सांस्कृतिक विचलन आउने हो कि भन्ने कुरा छ। यो सांस्कृतिक विचलन अहिलेको हाम्रो समस्याको रूपमा रहेको छ है। त्यस्तै अर्को चाहिँ बाह्य संस्कृतिको प्रभाव है। हामीले कतै पछिल्लो चरणमा हामी सबै नेपालीहरू देश विदेश आउजाउ हुन्छौँ, होइन, विभिन्न बाध्यताको कारणले गर्दाखेरि अथवा चाहिँ रोजगारको कारणले गर्दा, शिक्षाको कारणले गर्दाखेरि हामी नेपालमा नभइकन देश विदेशमा गइरहेको अवस्था र उतै बसेको अथवा आउजाउ भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने बिस्तारै त्यहाँ गइसकेपछि हामी कुनै पनि विदेश ठाउँमा गइसकेपछि हामी त्यहाँको संस्कार बसिसकेपछि त्यहाँको रहनसहन चालचलनसँग हामी भिज्छौँ र त्यो सम्भव, त्यो नभिजिकन त्यहाँको जीवनस्तर सम्भव पनि हुँदैन। त्यसो हुँदै गर्दाखेरि बिस्तारै यताको चाहिँ संस्कार संस्कृतिको चाहिँ प्रभाव बढ्दै घट्दै जाने अथवा यताको चाहिँ बिर्सिँदै जाने र उताको एडप्ट हुँदै जाने सम्भावना चाहिँ बढी छ, होइन। किनभने पछिल्लो समय के छ भने हाम्रो नेपालमा पनि हाम्रो लुगाई खुवाइमा, लुगा लगाइमा, हाम्रो बोलाइमा, भाषाको चाहिँ स्पष्टतामा अथवा चाहिँ हाम्रो टिपिकल नेपाली भाषा अथवा चाहिँ यो लवज हुन्छ नि, मेन भाषामा चाहिँ लवज एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै नेवारी भाषा बोल्नेहरूको लवज सुन्नुहुन्छ भने त्यो उहाँकै टोनमा जान्छ र हाम्रो राईहरूको भाषामा तपाईँ हेर्नुहुन्छ भने पनि नेपाली भाषा बोल्दा पनि कता कता त्यो राई लवजबाटै आउँछ, पहिले राई भाषा बोल्नेहरूको त्यो ती लवजहरू हराउँछ कि होइन, हो त्यस्ता कुराहरू छ। अर्को चाहिँ हाम्रो चाडबाडमा पनि कतै केही हाम्रो समस्या आउने हो कि चाडबाडहरूमा पनि चाडबाड मान्ने तौर तरिका जुन पहिले पहिले चाहिँ हामीले एकदमै आस्थाका साथ मान्थ्यौँ त्यो चाडबाड अहिले आस्था एकदम विश्वास एकदमै धैर्य भएर मानिँदैन, होइन। ए यो त एउटा उस त हो नि भन्ने हिसाबले मानिन्छ, रमाइलोको रूपमा मात्रै मानिन्छ, आस्थाको रूपमा मानिँदैन। यी कुरामा चाहिँ कतै बाहिर संस्कृतिको प्रभाव छ, यो समस्याहरू छ। अर्को पुरातात्विक सम्पदा संरक्षणमा समस्या। पछिल्लो समयमा चाहिँ के भयो भने पुरातात्विक सम्पदाहरूलाई जति संरक्षण गर्यो त्यति धेरै त्यहाँको संस्कृति चाहिँ मजबुत बन्छ, त्यहाँको इतिहास मजबुत बन्छ र त्यहाँको चाहिँ यो के भन्छ ऐतिहासिक पक्ष चाहिँ मजबुत हुन्छ। र ऐतिहासिक पक्ष मजबुत हुनु भनेको चाहिँ त्यो मुलुकको अथवा त्यो संस्कृतिको लाइफमा अर्कै हुनु हो, हैन। कसैको पनि कुनै पनि व्यक्ति समुदायको चाहिँ इतिहास फेला पार्न भने त्यसको अस्तित्व हुँदैन नि। त्यस्तै हो, हाम्रो इतिहास जोगाउने नै पुरातात्विक सम्पदाहरू हुन्। त्यो नै निमेट पारिदियो भने अस्तित्व नै रहँदैन, हैन। जस्तै तपाईँ हामी कोही हिन्दू धर्ममा बिलोङ गर्छौँ, कोही बुद्ध धर्ममा, कोही इस्लाममा विश्वास गर्छौँ, कोही चाहिँ अनेक धर्म, होइन, हामी किराँत धर्ममा चाहिँ विश्वास गर्छौँ। यदि हामीले किराँत धर्ममा विश्वास गर्दै गर्दाखेरि हाम्रो पुरातात्विक कुराहरू जुन मेन बुदा मेन के अरे जरा नै थाहा छैन भने, जरा नै सबै हराइसक्यो, हाँगा मात्रै पलायो भने त्यसको भ्यालु हुँदैन, चाहे किराँतको होस् चाहे हिन्दूको होस्। त्यसले गर्दा पुरातात्विक सम्पदाहरू हरायो भने चाहिँ यसले गर्दा हाम्रो अस्तित्वमा, अरूमा त केही असर पार्दैन, यसले हाम्रो अस्तित्वमा, हाम्रो के भन्छ त्यसलाई, जुन हुन्छ नि हो अस्तित्व नै भनौँ, अस्तित्वमा चाहिँ एकदमै समस्या पारिदिन्छ। अर्को चाहिँ हाम्रो धार्मिक सांस्कृतिक सहिष्णुताको अभाव। पछिल्लो समयमा चाहिँ हामीले धर्म पूजा आजा गर्दाखेरि पनि ए यसले के हुन्छ र भन्ने खालको हाम्रो धारणा आयो। पहिले पहिले जसरी हामीले भगवानको प्रति आस्था देखाउँथे हाम्रो बुवा आमाहरूले, त्यति पछिल्लो समय हट्दै गएको हो कि भन्ने समस्या छ। यसले गर्दाखेरि नै कतै सांस्कृतिक विचलन आउने, संस्कृतिलाई चाहिँ असर पार्ने हो कि, हाम्रो संस्कार संस्कृति रीतिरिवाजहरू हराउँदै जाने हो कि भन्ने सम्भावना छ। अर्को हाम्रो सरकारी नीति कानुन र संस्थाको क्षमताको कमजोरी, किनभने राज्यले चाहिँ सांस्कृतिक पुरातात्विक ऐतिहासिक चिजहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने, त्यस्तो चिजबिजलाई चाहिँ अझ जोगाएर प्रोटेक्ट गरेर राख्नुपर्ने नीति ल्याउनु पर्ने र समाजमा रहेका सबै भाषा धर्म संस्कार संस्कृतिलाई चाहिँ समान रूपमा फैलन दिनुपर्ने यो नीतिमा चाहिँ राज्य कतै चुकेको हो कि भन्ने पनि छ, त्यस्तो समस्या छ। अर्को तहगत सरकारहरूबिच सांस्कृतिक विविधता व्यवस्थापनमा चाहिँ समन्वयको अभाव हुनु, किनभने तहगत सरकारहरू स्थानीय तहले आफ्नो एरियाको लागि मात्रै हेर्छ, प्रदेशले आफ्नो प्रदेशभरिमा मात्रै हेर्छ र सङ्घले चाहिँ होल हेर्दाखेरि ती तहबिचको समन्वय र प्रभावकारी अस्तित्व नहुँदाखेरि सांस्कृतिक विविधतामा असर परेको छ। जस्तै नेपालको चाहिँ पहिले पहिलेको मूर्तिहरू अहिले अमेरिकाको कुन उसतिर छ अरे भन्ने सुनेको थिएँ, होइन, त्यस्तो भएको छ। अर्को चाहिँ हाम्रो सांस्कृतिक विविधता संरक्षणको लागि प्रशस्त मात्रामा हामीसँग स्रोत साधनको पनि कमी छ, किनभने एकातिर हाम्रो अत्यधिक आवश्यक पूर्वाधारहरूको विकास गर्नुपर्ने छ भने अर्कोतिर हाम्रो संस्कृतिलाई पनि जोगाउनु पर्ने छ र अर्कोतिर चाहिँ हाम्रो सार्वजनिक सेवा पनि गुणस्तरीय गर्नुपर्ने छ। अर्को चाहिँ विश्वव्यापी रूपमा आएका विभिन्न लहरहरू छन्, ती लहरहरूसँग पनि जुझ्नुपर्ने, त्यसले गर्दा तर हामीसँग स्रोत साधन कमी छ। यो कारणले गर्दाखेरि पनि सांस्कृतिक विविधतामा चाहिँ समस्या आएको छ है। हामी अगाडि बढौँ। अब सांस्कृतिक विविधता व्यवस्थापन गर्ने तरिका, यो चाहिँ तपाईँलाई प्रश्न आयो भने सांस्कृतिक विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ भने पनि तपाईँले यही एन्सर लेख्ने गर्ने पो भयो है। अब विशेष गरी सांस्कृतिक विविधता व्यवस्थापन गर्ने तरिकाको कुरा गर्दाखेरि कसरी विविधता व्यवस्थापन गर्ने भन्दाखेरि सबैभन्दा ठुलो भूमिका चाहिँ राज्यकै हुन्छ, सरकारको हुन्छ सांस्कृतिक विविधता व्यवस्थापन। हुन त सबैको उत्तिकै भूमिका हुन्छ, राज्यको पनि भूमिका उत्तिकै हुन्छ व्यवस्थापनमा, नागरिकको भूमिका पनि त्यस्तै हुन्छ, धर्मगुरुहरूको भूमिका पनि त्यस्तै हुन्छ, समाजको भूमिका पनि त्यस्तै हुन्छ, हैन। अन्य विभिन्न जति पनि समाजसँग रिलेटेड अन्य निकायहरू छन् उनीहरूको भूमिका उत्तिकै रहन्छ, तर सबैभन्दा ठुलो भूमिका चाहिँ राज्यको हुन्छ सांस्कृतिक विविधता व्यवस्थापन। त्यसैले राज्यले समाजको नागरिकहरूको संस्कार संस्कृतिलाई कसरी हेरेको छ त्यो हेराइले चाहिँ सांस्कृतिक विविधता व्यवस्थापनमा ठुलो भूमिका खेल्छ। जस्तै अहिले हाम्रो नेपालको सन्दर्भमा नेपालले कसरी हेरेको छ सांस्कृतिक विविधता व्यवस्थापन भन्दाखेरि अहिले के छ भने स्वच्छ समावेशी लोकतन्त्रको अभ्यास गरेको छ। स्वच्छ समावेशी लोकतन्त्रको अभ्यासले के गर्छ भन्दाखेरि स्वच्छ, कसैलाई पनि कुनै पनि प्रकारको विभेद गर्दैन अहिलेको हाम्रो संविधानले अथवा कानुनले। अनि समावेशी लोकतन्त्र भनेको सबै जात जाति भाषा धर्म संस्कार संस्कृति जुनसुकै होस् उनीहरू चाहिँ राज्य प्रणालीमा चाहिँ आउनको लागि चाहिँ राज्यले अवसरको बाटो दिएको छ। यो अवस्था छ। यसले गर्दाखेरि सांस्कृतिक विविधता भएका मान्छेहरू पनि हरेक धर्मका, हरेक जातका, हरेक क्षेत्रका मान्छेहरू चाहिँ, हरेक संस्कार संस्कृति मनाउने मान्छेहरू चाहिँ राज्य प्रणालीमा आउँछन् र शासन सञ्चालन गर्न सक्ने अवस्था चाहिँ छ। अर्को सहभागिता, समावेशीकरण र अन्य एवं विविधता र विरोधी विचारप्रति पनि सहिष्णुता कायम गर्न सक्ने खालको हाम्रो व्यवस्था छ अहिले। किनभने पछिल्लो समय के छ भने राज्यको हरेक तह तब्कामा चाहिँ हरेक वर्ग क्षेत्र कुनै पनि संस्कार संस्कृतिलाई विभेद नगरिकन चाहिँ राज्यले समावेशीकरणको नीति, सहभागिताको नीति, विविधता व्यवस्थापनको नीतिहरू ल्याएको छ। अर्को बहुसांस्कृतिक समाजको सामाजिक र राजनैतिक समानताको निश्चितता गर्न सांस्कृतिक स्वतन्त्रता र समानता कायमका माध्यमहरू छ। जस्तै हाम्रो विविधता व्यवस्थापन छ, धर्मनिरपेक्षताका कुरा छन्, होइन? हरेक संविधानको प्रस्तावनामा नै संविधानमै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भनेर चाहिँ संविधानले नै सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ अवलम्बन गरेको छ। सबै हामी एकै हो भन्ने कुरामा चाहिँ अवलम्बन गरेको छ। त्यस्तै सबै नेपालमा बोलिने सबै मातृभाषाहरूलाई चाहिँ राष्ट्रभाषाको रूपमा चाहिँ पहिचान गरेको छ, व्यवस्था गरेको छ। यसले के गर्छ भन्यो भने नेपाल सरकारले कानुनी रूपमा चाहिँ नेपालमा चाहिँ कुनै पनि भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ पछाडि पारेको छैन, सबैलाई समान हो। यसले गर्दा के गर्छ भने विविधता व्यवस्थापन हुन्छ। अर्को सांस्कृतिक र सांस्कृतिक सम्पदाको संरक्षण माध्यमबाट हो। यो नेपालमा बन्ने संस्कृतिहरूको संरक्षण सम्वर्धनमा चाहिँ जोड दिएको छ। र पछिल्लो चरणमा चाहिँ के भयो भने सुकुम्बासी व्यवस्थापन सँगसँगै कति मन्दिरहरू चाहिँ चर्चहरू, मन्दिरहरू, गुम्बाहरू भत्कायो रे भन्ने कुरा थियो। यी कुराहरूले कतै विवाद आउँछ कि भन्ने हो, नत्र हाम्रो भएको छ। हो, यी माध्यमद्वारा चाहिँ हामी यसरी चाहिँ हामी विविधता व्यवस्थापन गर्न सकिन्छ। अर्को चाहिँ भाषा, संस्कार, संस्कृतिको सम्पदाको संरक्षणको माध्यमद्वारा सबै भाषा, धर्म, संस्कार जति धेरै संरक्षण गर्न सकियो त्यति धेरै ती भाषीहरू खुसी हुन्छन् राज्यप्रति, आफू पनि लाग्छन्, राज्यले पनि गरिदियो भने खुसी हुन्छन् र राज्य त्यहाँ चाहिँ सबै भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण पनि हुन्छ र त्यहाँ सबैको सम्मान पनि हुन्छ। अर्को भाषा संस्कृतिको मुख्य भेहिकल, भाषा संस्कृति, भाषा चाहिँ के हो भने संस्कृतिको मुख्य भेहिकल अथवा मुख्य चाहिँ गाडी हो। त्यसैले मातृभाषाको यस्तो प्रयोगको अवसरबाट यसको व्यवस्थापन गर्न सकिन्छ। अघि नै मैले भनिसकेँ, एउटा साउदी अरबको मान्छे, भाषा भनेको यस्तो चिज हो कि त्यसले चाहिँ एउटा समुदायको भावना अर्को समुदायको भावना बिच आदान प्रदान गराउँछ। त्यही भएर अघि नै मैले भनिसकेको थिएँ, त्यसले भाषा संरक्षणमा चाहिँ जोड दिनुपर्छ। भाषाको विकासमा, भाषाको संरक्षण, सम्वर्धन र यसको चाहिँ विकासको लागि चाहिँ जोड दिनुपर्छ। अर्को स्रोत साधनमाथिको अवसर र न्यायिक बाँडफाँडबाट जति पनि राज्यसँग भएका स्रोत साधन अथवा समुदायमा भएका स्रोत साधनहरू छ, ती स्रोत साधनहरूको चाहिँ समन्वयिक वितरण गर्यो भने सबै भाषा, धर्म, संस्कार, संस्कृतिका मान्छेहरू चाहिँ सांस्कृतिक विविधता भएका मान्छेहरू खुसी हुन्छन् र त्यहाँ चाहिँ एक प्रकारको विविधता व्यवस्थापन हुन्छ है। त्यस्तै अर्को चाहिँ सामाजिक न्याय, मानव अधिकार, स्वतन्त्रता कायमको माध्यमद्वारा सबैलाई सामाजिक न्याय तरिकाले हेर्ने, सबैको मानव अधिकारको संरक्षण गरिदिने, सबैलाई स्वतन्त्र रूपमा चाहिँ राखिदिने भने त्यहाँ चाहिँ के हुन्छ भने सांस्कृतिक विविधता व्यवस्थापन हुन्छ। अर्को राज्य सञ्चालन प्रणालीमा बढीभन्दा बढी समानुपातिक प्रतिनिधिको माध्यमबाट चाहिँ उनीहरूको चाहिँ प्रतिनिधित्व गरायो भने के हुन्छ भने त्यहाँ पनि विविधता व्यवस्थापन है। हाम्रो जस्तो कहिलेकाहीँ के प्रश्न सोध्न सक्छ भने हाम्रो जस्तो विविधयुक्त सामाजिक, सांस्कृतिक, धार्मिक, भाषिक विविधतायुक्त समाजमा चाहिँ सांस्कृतिक विविधता अथवा विविधता व्यवस्थापन गर्न नसक्दा आइपर्ने समस्याहरू के के हुन् भनेर पनि सोध्न सक्छ। यदि त्यस्तो सोध्यो भने तपाईँले यी कुराहरू विविधता व्यवस्थापन गर्न नसक्दा के हुन्छ भन्दाखेरि समाजमा चाहिँ विवाद हुने, समाजमा चाहिँ एक अर्काप्रतिको चाहिँ आस्थामाथि चाहिँ आघात पुर्याउने। त्यसले गर्दा जति धेरै सांस्कृतिक विविधतायुक्त समाज छ त्यति धेरै व्यवस्थापन गर्न चाहिँ गाह्रो हुन्छ। विविधता व्यवस्थापनमा चाहिँ के हुन्छ भने जति धेरै विविधतायुक्त समाज, विविधतायुक्त सोसाइटी, समुदाय, जात जाति, भाषा, धर्मी छन् त्यति धेरै व्यवस्थापन गर्न सहज हुन्छ, गाह्रो हुन्छ, असहज हुन्छ। किनभने एउटालाई हेऱ्यो अर्को रिसाउने, अर्कोलाई हेऱ्यो अर्को रिसाउने। त्यसले गर्दा विविधतायुक्त समाजलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ हामीले एकदमै सेन्सिटिभ भएर, संवेदनशील भएर सबैको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण गर्दै, सबैलाई समान अवसर दिँदै, सामाजिक न्याय कायम गर्दै, सबैको मानव अधिकारको, मौलिक अधिकारको संरक्षण गर्दै हामीले चाहिँ विविधता व्यवस्थापन गर्नु।
यदि त्यसरी विविधता व्यवस्थापन भएन भने के हुन्छ भन्दाखेरि के हुन्छ भन्यो भने त्यहाँ चाहिँ एक अर्का बिचको आस्थामा खलल पुर्याउने, त्यहाँ चाहिँ विवाद हुने, त्यहाँ द्वन्द्व हुने सम्भावना हुने, त्यसले चाहिँ सामाजिक क्षति पुर्याउने, त्यसले चाहिँ विकासमा अवरोध हुने, फेरि पछि विविधता व्यवस्थापनको लागि धेरै खर्च गर्नुपर्ने हैन, त्यहाँ चाहिँ काटामारका अवस्था हुने, त्यहाँ चाहिँ फेरि गृह युद्ध हुने सम्भावना हुन्छ, धार्मिक युद्ध, सामाजिक युद्ध, सांस्कृतिक युद्ध हुने सम्भावना। यी कुरालाई चाहिँ सुरुमै व्यवस्थापन चाहिँ गर्नुपर्छ है। हामी अगाडि बढौँ। ल, अब हामी छलफल गरौँ सामाजिक परिचालन। सामाजिक परिचालन के हो? अब यो विषयमा हामी छलफल गरौँ। विशेष गरी सामाजिक परिचालन भनेको चाहिँ सामाजिक भनेको समाजमा हेर्नु पर्यो। जहिले पनि सामाजिक भन्ने शब्द आयो भन्ने बित्तिकै तपाईँ समाजतिर जानुपर्छ। समाजमा को बस्छन्? व्यक्तिहरू बसोबास गर्छन् हैन। समाज भनेकै व्यक्तिहरूको समूह त हो समाज, हैन। विशेष गरी समाजमा रहेका व्यक्तिहरूको सामाजिक विकासको लागि, आर्थिक विकासको लागि हैन के गर्नु पर्यो भन्दाखेरि त्यही समाजका मान्छेहरूलाई पहिले जनचेतना दिने, उनीहरूलाई तालिम दिने, सिप दिने, सशक्तिकरण गर्ने र त्यो सशक्तिकरण गरिसकेपछि उनीहरूले के गर्छन्? सशक्तिकरण भइसकेपछि ज्ञान, सिप, तालिम, सशक्तिकरण लिइसकेपछि उनीहरू योग्य हुन्छन्। त्यसपछि उनीहरूले के गर्छन्? आफ्नो जीविकोपार्जन गर्न सहज हुन्छ, उनीहरूले चाहिँ समाजमा चाहिँ सहयोग गर्न सक्छन्। त्यसले गर्दा मुलुककै विकासमा योगदान पुर्याउँछ। त्यसले गर्दा सामाजिक परिचालनले के गर्छ भने समाजमा रहेका नागरिकहरूलाई पहिले योग्य बनाउने, सशक्तिकरण गर्ने र उनीहरूको जीवनलाई चाहिँ सकारात्मक परिवर्तन गराउने काम चाहिँ के हो भने, प्रक्रिया चाहिँ के हो भने सामाजिक परिचालन भयो। समाजका नागरिकहरूलाई एक मुष्ठमा पारी सङ्गठित बनाई अथवा चाहिँ एकीकृत बनाएर एक ठाउँमा ल्याएर तिनीहरूलाई कुनै पनि विषयमा तालिम दिने, जनचेतना दिने अथवा सशक्तिकरण गराउने र सशक्तिकरण गरिसकेपछि के गर्छ त उनीहरू एकदम योग्य भइसकेपछि काम गर्न सक्षम हुन्छन्, आम्दानी गर्न सक्षम हुन्छन्, कसैलाई नेगेटिभ प्रभाव नपार्दैनन्, कसैलाई नेगेटिभ नकारात्मक दुःख दिँदैनन्। त्यसले के गर्छ भन्दाखेरि उनको व्यक्तिगत जीवन राम्रो हुन्छ, पारिवारिक जीवन राम्रो हुन्छ, सामाजिक जीवन राम्रो हुन्छ। व्यक्तिगत, पारिवारिक, सामाजिक जीवन राम्रो भयो भने के हुन्छ? होल राष्ट्रलाई नै फाइदा हुन्छ। उनीहरूको उत्पादन बढ्छ, उत्पादकत्व वृद्धिमा उनीहरू लाग्छन्, उनीहरूको चाहिँ मानव विकासमा योगदान हुन्छ, उनीहरूको मानव विकास हुन्छ, यसले सामाजिक विकासमा योगदान दिने हो। यो गर्ने काम जुन यो भने नि मैले, यो गर्ने काम के हो भने सामाजिक परिचालन। यता जाउँ, हेर्नुहोस् त के रहेछ सामाजिक परिचालन। विशेष गरी सामाजिक परिचालन भनेको चाहिँ आम नागरिकहरूलाई, नागरिक भनेको समाजका व्यक्तिहरूलाई एक ठाउँमा राखेर अघि नै सङ्गठित बनाएर आर्थिक, सामाजिक तथा सांस्कृतिक सशक्तिकरणको माध्यमबाट भनेको आर्थिक रूपमा उनीहरूलाई आर्थिक आम्दानी गर्न सक्ने बनाउने भनेको तालिम दिने, व्यावसायिक सिप दिने अथवा सिलाइ कटाइ सिकाउने होला हैन, अथवा चाहिँ के व्यावसायिक कृषिसँग सम्बन्धित तालिमहरू दिने होला। सामाजिक तालिम, सामाजिक क्षेत्रमा चाहिँ सबै हामी एक हौँ, हामीले गर्नुपर्छ भन्ने खालका क्रियाकलाप गराउने अथवा सांस्कृतिक सशक्तिकरण भनेको चाहिँ सबै संस्कार संस्कृतिलाई जोगाउने, बचाउने खालको ज्ञान दिने। सशक्तिकरण भनेको उनीहरूलाई तालिम दिने, ज्ञान सिप दिने र त्यो तालिम र ज्ञान सिप दिइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरू आफू सक्षम हुन्छन्। सक्षम भइसकेपछि के हुन्छ भन्दाखेरि इन्कम गर्छन् अथवा चाहिँ उनीहरूको चाहिँ समाजमा चाहिँ राम्रो प्रभाव पार्छन् अथवा चाहिँ कुनै ठाउँमा लगानी गर्छन्, उत्पादन गर्छन्, बिक्री वितरण गर्छन्। त्यसपछि के हुन्छ त भन्दाखेरि उनीहरूको व्यक्तिगत जीवन राम्रो हुन्छ, पारिवारिक जीवन राम्रो हुन्छ। व्यक्तिगत एउटा जीवन राम्रो हुनु भनेको परिवार राम्रो हुनु, परिवार सबै समाजका सबै परिवार राम्रो हुनु भनेको समाज राम्रो हुनु हो। त्यसले गर्दा सामाजिक जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्याउने प्रक्रियालाई चाहिँ के हो भने सामाजिक परिचालन भयो। सामाजिक परिचालन भनेको छोटो तरिकाले बुझ्दाखेरि सबैभन्दा पहिले समाजका मान्छेहरूलाई भेला पार्ने, जम्मा पार्ने, त्यसपछि उनीहरूलाई सशक्तिकरण गर्ने। के विषयमा भन्दाखेरि क्षमता विकासमा होला अथवा चाहिँ कुनै पेसासँग सम्बन्धित विषयमा लाई सशक्तिकरण गर्ने, तालिम दिने, त्यसपछि उनीहरूको चाहिँ व्यक्तिगत, पारिवारिक, सामाजिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रक्रिया के हो भने सामाजिक परिचालन। हेर्नुहोस्, आम नागरिकलाई समूहमा सङ्गठित गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक सशक्तिकरणका माध्यमबाट उनीहरूको व्यक्तिगत, पारिवारिक, सामाजिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रक्रियालाई चाहिँ सामाजिक परिचालन भनिन्छ। विशेष गरी समुदायका व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत र सामाजिक विकासको लागि सहभागी हुन उत्प्रेरित गर्ने कार्य सामाजिक परिचालन हो। किनभने समाजमा मान्छेहरू हुन्छन्, ती मान्छेहरूलाई चाहिँ व्यक्तिगत जीवन राम्रो होस् र सामाजिक जीवन राम्रो होस् भन्ने हिसाबले उनीहरूलाई सहभागी हुन उत्प्रेरित गर्ने कार्य चाहिँ सामाजिक परिचालन अथवा समाजका मान्छेलाई परिचालन गर्ने काम चाहिँ सामाजिक परिचालन। यसले के गर्छ भन्दाखेरि यसले समुदायको आवश्यकता र अधिकार साथै स्रोत व्यवस्थापन गर्न मद्दत पुर्याउँदै समुदायको विकासको काम समेत गर्छ। यदि सामाजिक परिचालनले समाजका सबै नागरिकहरूलाई चाहिँ समाज तथा राष्ट्र निर्माणको काममा सक्रिय गराउन चाहिँ मद्दत गर्छ। जति धेरै नागरिकहरूलाई शिक्षित बनायो, चेतनशील बनायो, राज्यप्रति उनीहरूको दायित्व कर्तव्य बुझायो, त्यति धेरै समाज र राज्यप्रति उनीहरू लागि पर्छन् अथवा समाज र राज्यलाई योगदान दिन चाहिँ तत्पर हुन्छन्। त्यही काम हो सामाजिक परिचालन। है, परिचालन भनेको उनीहरूलाई चलाउने, कसरी चलाउने भन्दाखेरि पहिले तालिम दिने, त्यसपछि उनीहरूको जीवनमा परिवर्तन गराउने तालिमले, अथवा रोजगार दिने, रोजगारी दिन योग्य बनाउने। त्यसले गर्दा के हुन्छ, इन्कम बढ्छ, इन्कम बढेपछि परिवारको राम्रो हुन्छ, समाजको राम्रो हुन्छ, राष्ट्रको राम्रो हुन्छ र समाज र राष्ट्रलाई परेको बेला सहयोग गर्न सक्ने बनाउनु नै सामाजिक परिचालन। विशेष गरी विकास र सार्वजनिक सरोकारका क्षेत्रमा सबै नागरिकको चासो, साझेदारी, चिन्तन, जिम्मेवारी, सरोकार अर्थपूर्ण सहभागिता बढाउने कार्य नै सामाजिक परिचालन हो। यसले के बुझ्नुपर्छ भने तपाईँहरूले राज्यले के गरिरहेछ, राज्यकोले आफ्नो कर्तव्य निभाएको छ कि छैन, र मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हो, यी समेत सबै कुरा बुझाएर उनीहरूलाई चाहिँ परिचालन गर्ने काम, बुझाउनु पनि एउटा सामाजिक परिचालन हो। यदि राज्यले जेसुकै गरोस् भनेर छोडिदियो भने के हुन्छ, राज्यले अनियमितता गर्छ, भ्रष्टाचार गर्छ। तर आवाज उठायो भने के हो, उसले कम भ्रष्टाचार गर्छ, अनियमितता गर्दैन। त्यो पनि परिचालन हो। किनभने कसरी परिचालन भयो भन्दाखेरि उसलाई त योग्य त्यति बोल्न त बनायो नि, हो यही काम सामाजिक परिचालन। त्यसले गर्दाखेरि सामाजिक परिचालनले समूहमा सदस्य बीच आपसी सहयोग, सद्भाव, विश्वास, समन्वय र सहकार्य वृद्धि गरी सामाजिक पुँजी निर्माण गर्न सहयोग पनि गर्दछ। किनभने सामाजिक परिचालन जहिले पनि समूहमा गएर काम गर्छ, समूहलाई बढी उत्प्रेरित गराउँछ। के उत्प्रेरित गराउँछ भने तिमीहरू सबैजना मिलेर काम गर, एकीकृत काम गर, तिमीहरू बिच सद्भाव बढाऊ, एकअर्काबिच विश्वास गर, हैन, सहकारीमूलक काम गर। यसले गर्दा के हुन्छ भने तिमीहरूको विकास हुन्छ, यसले गर्दा तिमीहरूको सोसाइटीमा राम्रो हुन्छ, तिमीहरूको व्यक्तिगत जीवन राम्रो हुन्छ भन्ने कुरामा चाहिँ जोड दिन्छ। त्यसले गर्दा पछिल्लो समयमा के हुन्छ भने मानव पुँजीको अर्को महत्त्वपूर्ण पुँजी चाहिँ सामाजिक पुँजी हो पनि भन्छ। सामाजिक पुँजी भनेको चाहिँ समाजका हरेक व्यक्तिहरूको चाहिँ एक मुष्ट रूपमा चाहिँ काम गर्यो भने के हुन्छ, समाजमा एकजनाले मात्रै काम गर्यो भने केही हुँदैन, सबै मिल्यो भने के हुन्छ, ठुलो शक्ति बन्छ, त्यो शक्ति नै पुँजी हो। अर्को सामाजिक परिचालन प्रत्येक व्यक्तिभित्र रहेको असीमित क्षमता र सम्भावनाहरू उजागर गर्न सक्ने सशक्त तरिका एवं औजार हो। यसले के भन्छ, व्यक्तिभित्र रहेको असीमित क्षमता र सम्भावना। जब राज्यले सामाजिक परिचालन मार्फत चाहिँ काम गर्छ, प्रत्येक व्यक्तिहरू कुनै कुनै योग्य हुन्छन्, क्षमतावान हुन्छन्, ती क्षमतालाई काम गर्ने वातावरण चाहिँ सामाजिक परिचालनले गर्छ, हैन, उजागर गरिदिन्छ। किनभने कति थाहा नपाइबसेका हुन्छन् समाजका मान्छेहरू, जब उनीहरूलाई चाहिँ सक्षम बनायो त्यसपछि उनीहरू सामाजिक पुँजीको रूपमा काम गर्न थाल्छन्। त्यसले के गर्छ भने समाज परिवर्तन, व्यक्ति परिवर्तन, मुलुक परिवर्तनमा नै योगदान दिन्छ। यो हो सामाजिक परिचालन। बुझ्नुभयो? बुझेको छैन प्रश्न गर्नुहोस् है। सामाजिक परिचालन चाहिँ किन चाहिन्छ भन्दा, किन चाहिन्छ सामाजिक परिचालन? विशेष गरी सामाजिक परिचालन भनेको चाहिँ जनतामा स्वामित्वको भाव जगाउन। स्वामित्व भनेको जनतामा चाहिँ हामी पनि राज्यको एउटा अङ्ग हौ, हामी पनि समाजको एउटा अङ्ग हौ, हामीले पनि काम गर्नुपर्छ भन्ने भाव जगाउन पनि सामाजिक परिचालन गर्छ। अर्को चाहिँ सामूहिक जवाबदेहिता अभिवृद्धि गर्न। सामूहिक जवाबदेहिता अभिवृद्धि गर्न भनेको के हो भन्दाखेरि समाजका हरेक व्यक्तिहरूको आफ्नो आफ्नो भूमिका हुन्छ र समाजप्रति भूमिका हुन्छ, व्यक्तिको प्रति भूमिका हुन्छ, राज्यप्रति आफ्नो काम हुन्छ। त्यो काम पुरा गर्न अथवा चाहिँ आफ्नो भूमिका निभाउनको लागि पनि सामाजिक परिचालन। अर्को विकास कार्यलाई प्रभावकारी बनाउन। समाजका सबै व्यक्तिहरू एकमुष्ट भएर चाहिँ एउटै काम गर्यो भने के हुन्छ, जुनसुकै कामहरू पनि गर्न सक्छन्। विकासका कामहरू, सामाजिक पूर्वाधारका, सांस्कृतिक पूर्वाधारका कामहरू अथवा चाहिँ विकास पूर्वाधारका कामहरू गर्न सक्छन्। त्यसले गर्दा विकास कार्यलाई प्रभावकारी बनाउन। यदि होइन नै भने पनि उनीहरू योग्य छन् भने त्यहाँ स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले के के काम गरिरहेको छ त्यो विषयमा खबरदारी मात्रै गरे भने त्यहाँबाट पनि विकास हुन्छ। अर्को दिगो विकासको अवधारणालाई मूर्त रूप दिन, किनभने पछिल्लो समय दिगो विकासको अवधारणा तपाईँलाई थाहा छ। दिगो विकासको अवधारणा मूर्त रूप दिन भनेको चाहिँ दिगो विकासमा चाहिँ हरेक व्यक्ति व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। दिगो विकासमा चाहे विकासका काम होस्, चाहे प्राकृतिक संरक्षणका कुरा होस्, चाहे सांस्कृतिक सम्वर्धनका कुरा होस्, चाहे चाहिँ आर्थिक वृद्धिमा होस्, चाहे आर्थिक विकासमा होस्, हैन, चाहे सामाजिक विकासमा होस्, यी सामाजिक रूपान्तरणमा होस्, यी हरेक कुरामा चाहिँ हरेक व्यक्तिको भूमिका हुन्छ र समाजको भूमिका हुन्छ। त्यही भूमिका पुरा गर्नको लागि पनि सामाजिक परिचालन। अर्को सामाजिक न्याय स्थापना गर्न। जब सामाजिक परिचालन गरिन्छ त्यसले गर्दा समाजमा हरेक खालका समाजसँगै घुलमिल हुन्छ सामाजिक परिचालकहरू। उनीहरूले समाजमा हुने सबै खालको चाहिँ अन्याय अत्याचार विरुद्ध आवाज उठाउँछ र कुनै ठाउँमा चाहिँ सामाजिक न्याय भइरहेको छैन भने उसलाई सामाजिक न्याय दिन पहल गर्छन्। यसले गर्दा सामाजिक न्याय स्थापना हुन्छ। र अर्को चाहिँ स्रोत साधनको पहिचान, परिचालन, वितरणमा न्याय प्रदान गर्छ। किनभने स्रोत साधनको पहिचान पनि समाजकै व्यक्तिहरूले गर्ने, त्यसको परिचालन पनि उनीहरूले नै गर्ने र त्यसको लाभ पनि तिनीहरू सबै मिलेर बाँडफाँड गर्ने हुँदाखेरि यसमा पनि योगदान हुन्छ। अर्को राज्यप्रति नागरिकहरूमा अपनत्वको बोध गराउँछ। किनभने जब राज्यले चाहिँ सामाजिक परिचालन माध्यमबाट उनीहरूलाई सशक्तिकरण गर्छ, उनीहरूलाई चाहिँ रोजगार प्रदान गर्छ अथवा चाहिँ राज्य प्रणालीमा सहभागी गराउँछन्, त्यसपछि त राज्यप्रति नागरिक स्वतः ओनरसिप फिल गराउँछन्। राज्य हाम्रो पनि हो, राज्यले गर्दा हामी आयौँ, अब हामीले राज्यलाई सहयोग गर्नुपर्छ भन्ने खालका ओनरसिप अथवा फिलिङ्स चाहिँ वृद्धि गराउँछ। यसले के हुन्छ भने राज्यको विकासमा, समाजको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका सामाजिक परिचालन भयो। हामी अगाडि बढौँ। अनि सामाजिक परिचालनका कर्ताहरू को को हुन्छ त, अथवा सामाजिक परिचालन कसले गर्छन् त भन्दाखेरि सामाजिक परिचालन चाहिँ सबैले गर्छन्, धेरै छन्। किनभने सामाजिक परिचालनकर्ताको रूपमा चाहिँ राज्य हुन्छ अथवा सरकार हुन्छ। कसरी हुन्छ भन्दाखेरि राज्यले चाहिँ सामाजिक परिचालनको लागि नीति नियम बनाउने, सामाजिक परिचालनको लागि आधारशिला तयार गरिदिने नै कामै राज्यको हो है। त्यसले गर्दाखेरि राज्यले चाहिँ हरेक नागरिकलाई कसरी परिचालन गर्ने, कसरी काम गराउने भन्ने कुरा राज्यले गर्दाखेरि राज्य चाहिँ सामाजिक परिचालनको महत्त्वपूर्ण कर्ता हो। अर्को राजनीतिक दलहरू, राजनीतिक दलहरूले त कुनै न कुनै रूपले सामाजिक परिचालन गरेकै हुन्छन्, समाजमा घुलमिल भएकै हुन्छन्, समाजका नागरिकलाई चेतनशील बनाएकै हुन्छन् है। राज्यले पनि नागरिकलाई शिक्षित बनाउने, सशक्तिकरण गर्ने, तालिमहरू दिने काम गरेकै हुन्छ। राजनीतिक दलहरूले पनि आफ्नो राजनीतिक विषयमा अथवा चाहिँ लोकतन्त्रको विषयमा काम गरिरहेकै हुन्छ। अर्को शैक्षिक संस्थाहरू, शैक्षिक संस्थाहरूले चाहिँ सबैलाई चाहिँ आफ्नो पाठ्यक्रममा भएका विषयहरूमा ज्ञान दिने, सशक्तिकरण गराउने काम गर्छन्। अर्को विकास साझेदारहरू, विकास साझेदारहरूले चाहिँ के गर्छन् भने विकास निर्माणका क्रियाकलाप गर्दै गर्दाखेरि समाजका सदस्यहरूलाई चाहिँ विकास कार्यमा सहभागी गराउने, उनीहरूलाई चाहिँ रोजगारी प्रदान गर्ने, उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने काम गरेर त्यहाँ चाहिँ काम सामाजिक परिचालनका कर्ताको रूपमा काम गरेर। अर्को चाहिँ विद्यार्थी अथवा युवा वर्गहरू, विद्यार्थीहरू आफै पनि जुझारु हुन्छन्, आफै पनि सिक्नलाई उत्साहित हुन्छन्। युवा वर्गहरू पनि त्यस्तै हुन्छन्। युवा वर्गहरूलाई चाहिँ सिक्न उत्साहित हुन्छन्, आफै पनि सिकिरहेका हुन्छन्, समाजबाट सिकिरहेका हुन्छन्, राज्यले गरेका क्रियाकलापमा नजर लगाइरहेका हुन्छन् र उनीहरू आफै पनि परिचालनको रूपमा काम गरिरहेका हुन्छन्। यसले गर्दा विद्यार्थी तथा युवा वर्ग। अर्को सामाजिक अभियन्ता, दबाब समूहहरू, नागरिक समाजहरू। सामाजिक अभियन्ताहरूले चाहिँ के गरिरहेको हुन्छ भने समाजमा राज्यले गरेका कुनै पनि नकारात्मक कुरा अथवा राज्यले चाहिँ राज्यको स्रोत प्रभावकारी रूपमा परिचालन गरेको छैन भने त्यो विषयमा चाहिँ आवाज उठाइरहेको हुन्छ र त्यो विषयमा चाहिँ जनताहरूलाई चाहिँ जागरुक बनाइरहेको हुन्छ। त्यो जनतालाई जागरुक बनाउनु अथवा यस्तो भइरहेको छ भनेर जानकारी गराउनु पनि सामाजिक परिचालनकै काम हो, परिचालनभित्रै पर्छ। किनभने कमसेकम उनीहरूलाई त ज्ञान त दिइरहेछ नि, ज्ञान दिनु पनि परिचालन गर्नु। अर्को दबाब समूहहरू, दबाब समूहहरूले चाहिँ के गर्छन् भने राज्यलाई कुनै पनि काम गर्नको लागि दबाब दिन्छन्। राज्यको आँखा नपुगेको ठाउँतिर काम गर्नु पर्यो भने ती दबाब समूहले आँखा पुर्याउने काम गर्छ। यसले गर्दाखेरि नागरिकहरू सचेत हुन्छन्। नागरिकहरूप्रति सरकारलाई चाहिँ अलिकति जवाफदेही बन्नलाई प्रेरित गर्छ दबाब समूहले। र नागरिक समाज पनि त्यही हो। दबाब समूह नागरिक समाजले उस्तै उस्तै काम गर्छ। नागरिक समाजले नागरिकहरूको दुःख सुख अथवा चाहिँ पीडाहरूलाई चाहिँ सरकारसम्म पुर्याउने अथवा चाहिँ समाजमा देखाउने काम गर्छन्। यी कामले गर्दाखेरि परिचालन भइरहेको हुन्छ। अर्को साहित्य, कला, सङ्गीत अथवा स्रष्टाहरू, यिनीहरू चाहिँ साहित्यिक माध्यमबाट चाहिँ नागरिकहरूलाई परिचालन गर्न प्रेरित गरिरहेका हुन्छन्। सरकारलाई चाहिँ, राज्यलाई चाहिँ नागरिकहरूलाई परिचालन गर भन्नलाई प्रेरित गरिरहेका हुन्छन्। अर्को टोल विकास संस्थाहरू, टोल विकास संस्थालाई टोल टोलका मान्छेहरू मिलेर भेला भएर आफ्नो काम गर्छन्, त्यो पनि सामाजिक परिचालनभित्रै पर्छ। अर्को उपभोक्ता संरक्षण हित संरक्षण मञ्चहरूले चाहिँ उपभोग्य वस्तु तथा सेवाहरूको विषयमा आवाज उठाउँछन्, गुणस्तरीय होस् भन्न चाहन्छन्, होइन। यसले गर्दा अनि आमा समूहहरू, अभिभावक सङ्घहरू, सार्वजनिक निगरानी संयन्त्रको परिचालनहरू मार्फत चाहिँ सार्वजनिक परिचालनकर्ताको रूपमा चाहिँ काम गरेका छन् यी समूहहरूले है। त्यसैले यिनीहरू कुनै न कुनै रूपले चाहिँ यिनीहरूले चाहिँ सामाजिक परिचालनमा महत्त्वपूर्ण भूमिका, समाजका व्यक्तिहरू परिचालनमा, अरूभन्दा पनि समाजका व्यक्तिहरू परिचालनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको यिनीहरू चाहिँ सामाजिक परिचालनका कर्ताका रूपमा रहन्छन्। र सामाजिक परिचालनका विधिहरू, सामाजिक परिचालन विधि भने कसरी चाहिँ सामाजिक परिचालन हुन्छ भन्दाखेरि सबैभन्दा पहिले त नीतिगत व्यवस्था हुनुपर्छ। राज्यले नीतिगत व्यवस्था ल्याउनु पर्ने हुन्छ। कसरी भन्दाखेरि सामाजिक परिचालन कसरी गर्ने, कुन ठाउँमा गर्ने, कुन कुन क्षेत्रमा गर्ने भन्ने कुरा चाहिँ नीतिगत व्यवस्थाबाट हुन्छ। र सामाजिक परिचालनको उद्देश्य के हुने, सामाजिक परिचालनको उद्देश्यभित्र कस्ता कस्ता कामहरू पर्ने भन्ने कुरा चाहिँ कसले चाहिँ तालिम दिने अनि के विषयमा तालिम दिने भन्ने कुरा नीतिगत व्यवस्थाबाट हुन्छ। अर्को चाहिँ विधिमा चाहिँ सशक्तिकरण। यसमा चाहिँ के हुन्छ भने नीतिमा भएको व्यवस्था अनुसार चाहिँ नागरिकहरूलाई तालिम दिने, शिक्षा दिने, ज्ञान चेतनाहरू दिने, होइन, सिप विकासका क्रियाकलापहरू दिने काम चाहिँ गरिन्छ। अर्को सहभागिता। सहभागितामा चाहिँ के हुन्छ भने विकासका हरेक क्रियाकलापहरूमा अथवा योजनाको हरेक क्रियाकलापको चाहिँ हरेक चरणहरूमा चाहिँ नागरिकलाई सहभागिता गराउने, जस्तै उपभोक्ता समिति मार्फतबाट काम गराउने अथवा चाहिँ कुनै पनि कार्यक्रमहरू सम्बन्धित समूहले नै गर्न लाउने जस्ता क्रियाकलाप सहभागिता। अर्को चाहिँ संलग्नता। जस्तै संलग्नतामा चाहिँ सबै नागरिकहरू चाहिँ कुनै न कुनै संलग्न हुने, जस्तै स्वरोजगार कार्यक्रममा संलग्न हुने, व्यावसायिक कृषि कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू हुन्छ, त्यहाँ चाहिँ आफै संलग्न भएर काम गर्ने। अर्को सामाजिक उद्यमशीलता। समाजलाई नै उद्यमशील बनाउनको लागि उनीहरू अब शिक्षा दियो, सहभागिता गराएपछि उनीहरू आफैले पनि काम गर्नु पर्यो। उद्यमशीलतामा जोड दिने, समाजलाई चाहिँ उद्यमशील बनाउने, आयाम आर्जनमा वृद्धि गर्न लगाउने, होइन, उत्पादकत्व वृद्धि गर्ने जस्ता कुरा। अर्को जनचेतना अभिवृद्धि विधि, अर्को विधि चाहिँ जस्तै रेडियो टेलिभिजन मार्फतबाट पनि जनचेतना अभिवृद्धि भइरहेको हुन्छ। हो, यो क्षेत्रमा पनि काम गर्ने। मान्छेले जति धेरै राम्रा कुरा सुन्छ त्यति धेरै ज्ञान प्राप्त गर्छ र त्यो ज्ञान चाहिँ व्यवहारमा उतार्छ, होइन। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यसो गर्नुपर्छ भन्ने कुरा जान्दछ जनचेतना अभिवृद्धि गर्ने। त्यसपछि उसले त्यसरी फलो गर्दाखेरि उसको व्यक्तिगत जीवन राम्रो हुन्छ, पारिवारिक जीवन राम्रो हुन्छ र सामाजिक जीवन समेत राम्रो पार्दछ। त्यसरी अर्को प्रतिस्पर्धात्मक वातावरण निर्माण गरेर, किनभने सामाजिक परिचालनले चाहिँ नागरिकहरूमा चेतनशील बनाउँछ, सशक्तिकरण गर्छ, तालिम दिन्छ। यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एक अर्काबीच प्रतिस्पर्धा, जति धेरै प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा भयो त्यति धेरै उत्पादन र उत्पादकत्व वृद्धि हुने, त्यति धेरै समाज अगाडि बढ्ने। यी कारणले यी विधिहरू अपनाएर चाहिँ हामी समाजमा अथवा मुलुकमा चाहिँ सामाजिक परिचालनका क्रियाकलापहरू गर्न सक्छौँ। अर्को, तर नेपालको सन्दर्भमा सामाजिक परिचालनमा रहेका समस्या के के छन् भन्दाखेरि हाम्रो चाहिँ प्रभावकारी नीतिहरूको चाहिँ अभाव। जुन तरिकाले समाज परिवर्तन हुँदै गयो, होइन, अहिले पनि हाम्रो सामाजिक परिचालनसँग सम्बन्धित ऐन कानुनहरू हेर्ने भने पहिले लगभग यो 65-67तिर, 64-65तिरकै नीतिहरू काम गरिरहेका छन्। अब हेर्नुहोस्, सामाजिक परिचालनका कुराहरू चाहिँ समाजको विकास सँगसँगै समाजका नागरिकहरूको पनि चेतनाको स्तर वृद्धि भएका हुन्छन्, उनीहरूको जीवन स्तर वृद्धि भएको हुन्छन्। त्यही अनुसारको नीतिहरू चाहिँ अपडेट हुँदै जानुपर्ने हो। हामी त्यही अवस्थामा छौँ, किनभने त्यतिखेर 64-65, लगभग 64-65 जस्तो लाग्छ। 64-65तिर के थियो भने हाम्रो समाज अलिकति अहिलेको जस्तो ओपन थिएन, अहिलेको जस्तो सूचना प्रविधिको विकास भएको थिएन, अहिलेको जस्तो चाहिँ ठुल्ठुला अनलाइन प्लेटफर्महरू थिएन। अब सामाजिक परिचालन गर्दाखेरि चाहिँ अहिले सुहाउँदो अहिलेको नागरिकहरूको चेतना स्तर, अहिलेको जीवन स्तर, अहिलेको आर्थिक स्तर, अर्को अहिलेको सामाजिक परिवेशलाई हेरेर चाहिँ सामाजिक परिचालनका नीतिहरू चाहिँ निर्माण र त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। अर्को तीन तहका सरकारबीच समन्वयको अभाव। सामाजिक परिचालनमा चाहिँ विशेष गरी सङ्घले यसो यसो गर भनेको हुन्छ, त्यो आधारमा चाहिँ प्रदेश स्थानीयले काम गरेका छन्। तर यी तीन तहबीच चाहिँ कार्यक्रमहरू, योजनाहरू दोहोरोपना नहुने गरी चाहिँ सङ्घले यो गर्ने, प्रदेशले यस्तो काम गर्ने, स्थानीय तहले यो यो क्रियाकलापहरू गर्ने भनेर चाहिँ कुनै पनि समन्वय र सहकार्य नभइकन चाहिँ एकहोरो तरिकाले भइरहेको छ। अर्को सबै कार्यक्रमहरू केन्द्रीकृत रहेका छन्। सङ्घले मात्रै प्रायः यस्तो कार्यक्रम गरिरहेछ र प्रदेश र स्थानीय तहलाई गर भनेर चाहिँ अराएको मात्रै प्रायः। अर्को शिक्षा र जनचेतनाको अभाव। सामाजिक परिचालन किन गर्नुपर्छ, के को लागि, यसको आवश्यकता के हो भनेर हामीले सामाजिक परिचालकहरूलाई पनि राम्ररी थाहा छैन र नागरिकहरूलाई पनि यसको विषयमा खासै जानकारी नभएकोले गर्दाखेरि यसको प्रभावकारिता खासै बढ्न सकेको छैन। तर यसलाई प्रयोग गर्ने हो भने यसले चाहिँ व्यक्ति, समाज, देश रूपान्तरणमा नै महत्त्वपूर्ण भूमिका खेल्ने, तर हामीसँग जनचेतनाको अभाव। अर्को कमजोर अनुगमन र मूल्याङ्कन प्रणाली। हाम्रा कार्यक्रमहरू, किनभने सामाजिक परिचालनका कार्यक्रमहरू को अनुगमन मूल्याङ्कन प्रणाली प्रभावकारी छैन। अनुगमन चाहिँ कागजमा मात्रै हुने, मूल्याङ्कन प्रणाली प्रभावकारी नहुने, विशेष गरी कार्यक्रम निश्चित कार्यक्रमको व्यवस्था गरिसकेपछि कार्यक्रमको टाइम अवधि निश्चित समय हुन्छ, त्यसपछि मूल्याङ्कन गर्नुपर्ने, मूल्याङ्कन नगरिकन चाहिँ यसको फेरि कार्यक्रमहरू सञ्चालन गर्ने कारणले गर्दाखेरि पनि त्यत्तिकै यी कार्यक्रमहरूको प्रभावकारिता घट्दै गएको छ। अर्को संस्थागत क्षमताको कमी। सामाजिक परिचालन गर्नलाई चाहिँ अब कुन निकायले गर्ने त, हैन, कुन मन्त्रालय अन्तर्गत यसको जिम्मेवारी हो, कसको भूमिका के हो भन्ने कुरा चाहिँ हामीसँग अझै पनि व्यावहारिक छैन। स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, सङ्घको पनि कुन मन्त्रालयले गर्ने, प्रदेशको कुन मन्त्रालयले गर्ने, स्थानीय तहको कुन शाखाले गर्ने, के के कामहरू गर्ने, त्यो कामहरू नै पहिचान हुन सकेका छैन। यसले यस्तो समस्या छ। अर्को योगदानको उचित कदर नहुनु। सामाजिक परिचालनमा चाहिँ जसले सामाजिक परिचालनका क्रियाकलापहरू राम्रो गर्यो तिनीहरूलाई योगदान नहुनु, होइन, नगर्नेलाई बढी योगदान पाउनु, त्यस्ता कामहरू हुँदाखेरि यसको चाहिँ अझै समस्या रहेछ। यी कुराहरूलाई हटायो र यी कुरामा सुधार गर्यो भने हामीले सामाजिक परिचालनबाट समाजका व्यक्तिको, परिवारको र समाजकै रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका अगाडि बढ्छ। ल, सामाजिक परिचालनका चरणहरू के के चरणहरू गर्नुपर्छ? सामाजिक परिचालन गर्नको लागि कुन कुन चरणहरू अपनाउनु पर्छ, प्रक्रियाहरू अथवा चरणहरू चाहिँ पार गर्नुपर्छ, त्यो विषयमा हामी छलफल। विशेष गरी सामाजिक परिचालनको लागि सबैभन्दा पहिले सामाजिक परिचालनको लागि तयारी गर्नुपर्छ। तयारीमा के गर्नुपर्छ? पहिले नीतिगत व्यवस्थापन गर्नुपर्छ, संस्थागत व्यवस्थापन गर्नुपर्छ, कार्यक्रमहरूको खाका तयार पार्नुपर्छ। यो यो कार्यक्रम हामीले सामाजिक परिचालन अन्तर्गत यो यो कार्यक्रम गर्ने, यो यो जिल्लामा गर्ने, यो यो समुदायमा गर्ने, यो यो समुदायबाट यस्तो यस्तो सम्भावना हुन्छ, यो यो कार्यक्रम गर्न सकिन्छ, यो कार्यक्रमले चाहिँ यस्तो नतिजा ल्याउन सकिन्छ भनेर पहिले हामीले चाहिँ तयार गर्नुपर्छ। हामीले तयारी नगरिकन कार्यक्रम ल्यायो भने के हुन्छ भने त्यसको नतिजा राम्रो हुँदैन। अर्को चाहिँ त्यसपछि यो तयारी गरिसकेपछि कार्य सञ्चालनका लागि समाजलाई सङ्गठित पार्ने। सुरुमै हामीले नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, होइन, सञ्जालहरू बनाइसकेपछि कुन ठाउँमा के कार्यक्रम लाने, कुन समुदायमा लाने, कुन गाउँमा लाने भन्ने, कुन जिल्लामा लाने भन्ने कुरा तयार गरिसकेपछि त्यो त्यो ठाउँमा गएर चाहिँ हामीले त्यो ठाउँका समाजहरूलाई चाहिँ एक ठाउँमा सङ्गठित पार्ने, भेला बोलाउने, उनीहरू बिच चाहिँ भेटघाट गरेर चाहिँ सङ्गठित बनाउने। अर्को चाहिँ त्यसपछि चाहिँ यी सङ्गठित भएका समुदायहरूलाई, यी सङ्गठित भएका चाहिँ सामाजिक परिचालन समूहहरूलाई चाहिँ विषयवस्तुको विषयमा, होइन, समस्याको पहिचान गरेर, विश्लेषण गरेर, प्राथमिकरण गरेर चाहिँ उनीहरूलाई चाहिँ जानकारी गराउने। त्यसपछि त्यो समुदायको तयारी गरिसकेपछि अब त्यो समुदायको वास्तविक समस्याहरू के के हुन्छ त्यो विषयमा चाहिँ हामीले जानकारी लिने। अब त्यसपछि सङ्गठित पारेर उनीहरूलाई भेला गर्ने, भेला गरिसकेपछि हामीले छलफल गर्ने, छलफल गरिसकेपछि उनीहरूको समस्या यो रहेछ, हामी यो क्षेत्रमा काम गर्छौँ भनेर चाहिँ निष्कर्ष निकाल्ने, होइन। त्यसपछि विषयवस्तुको विषयमा हामीले जानकारी लिने, त्यसपछि के के समस्या छ त्यो समुदायको, समस्याको पहिचान गर्ने, पछि विश्लेषण गरेर चाहिँ ए हामीले यो समुदायमा चाहिँ यो काम गरौँ भनेर प्राथमिकरण गरेर त्यो विषयमा चाहिँ योजना तर्जुमा गरेर कार्यान्वयन गर्ने र अन्तिममा कार्यान्वयन के भयो, कसो भयो, नतिजा आयो कि आएन भनेर मूल्याङ्कन गर्ने र फेरि मूल्याङ्कन गरिसकेपछि त्यो समुदायमा फेरि यस्तो कार्यक्रम चाहिन्छ कि चाहिँदैन अथवा अर्को जिल्लामा लाने कि अर्को समुदायमा लाने कि भनेर त्यसरी चाहिँ हामीले यसको प्रक्रिया अथवा चरणहरू चाहिँ गर्नुपर्छ। अनि अगाडि बढौँ। अब सकिँदै लाग्यो। विशेष गरी हाम्रो सांस्कृतिक विविधता सामाजिक परिचालन बीच के अन्तर सम्बन्ध छ त? किन एउटै च्याप्टरमा राख्यौ त? होइन, यिनीहरू बीच फरक फरक किन राखेन तर एउटै च्याप्टरमा लोकसभा राख्यो भन्दाखेरि विशेष गरी सामाजिक विविधता संरक्षणले चाहिँ सामाजिक परिचालनलाई महत्त्व दिन्छ। जति धेरै समाज सांस्कृतिक विविधता के हुन्छ भन्दाखेरि समाजमा बसोबास गरेका मान्छेहरू बीच फरक फरक भए पनि एकता हुनुपर्छ भन्छ सांस्कृतिक विविधताले। त्यसले गर्दा विविधतायुक्त समाजमा चाहिँ एकता भयो भने जे कुरा पनि सँगसँगै काम गर्छन्, सहकार्य गर्छन्, समन्वय गर्छन् ती फरक समुदायहरू बीच। यसले गर्दाखेरि सामाजिक परिचालन गर्नलाई सहज हुन्छ। तर सामाजिक हाम्रो समाज त विविधतायुक्त समाज छ, विविधतायुक्त समाजमा झगडा गरिराख्ने समाज छ भने तिनलाई एक सङ्गठित पारेर परिचालन गर्न सम्भव हुँदैन। त्यसले गर्दा सांस्कृतिक विविधतायुक्त समाजमा के हुन्छ भने सामाजिक परिचालन गर्न सहज हुन्छ, सद्भावपूर्ण हुन्छ र अनत्यामुखी बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि यिनीहरूबीच अन्तर सम्बन्ध। अर्को चाहिँ अर्थपूर्ण सामाजिक परिचालनले यदि हामी सामाजिक परिचालन गर्दाखेरि हाम्रो नेपाल त विविधतायुक्त समाज छ, त्यहाँ त्यो विविधतायुक्त समाजमा चाहिँ सबैको साझा अधिकारसहितको सामाजिक परिचालन गर्यो भने अझ बढी सांस्कृतिक विविधता संरक्षण चाहिँ अथवा व्यवस्थापनमा योगदान पुर्याउँछ। त्यसैले यी बीच चाहिँ सांस्कृतिक विविधता र सामाजिक परिचालन बीच एक अर्कामा अनिश्चित सम्बन्ध छ। किनभने जे काम पनि समाजमै गर्ने हो। समाजमा को को छन्? सांस्कृतिक विविधतायुक्त समुदायहरू छन् हाम्रो समाज। अनि सामाजिक परिचालन कहाँ गरिन्छ? त्यही विविधतायुक्त समाजमै गरिन्छ। त्यसो हुँदाखेरि ती विविधतायुक्त समाजमा एकता भयो भने सामाजिक परिचालन गर्न सहज हुन्छ, सामाजिक परिचालनले नतिजा ल्याउन सहज हुन्छ। र ती विविधतायुक्त समाजमा चाहिँ सामाजिक परिचालन राम्रो तरिकाले गर्यो भने सबै समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, जात, जाति, संस्कार, संस्कृति, मूल्य मान्यताको जोगाउने तरिकाले सामाजिक परिचालन गर्यो भने अझ सांस्कृतिक विविधता मजबुत हुन्छ, समाजका नागरिकहरू मजबुत हुन्छ। त्यसैले यी बीच अनिश्चित सम्बन्ध। अन्तमा सम्भावित प्रश्न, यो प्रश्नहरू टक्क स्क्रिनसट गर्नुहोस् अथवा फोटो खिचिराख्नुहोस्। यसको चाहिँ तपाईँहरू घरमा बस्दाखेरि प्र्याक्टिस पनि गर्नु है। विशेष गरी प्रश्न रहेको छ, सांस्कृतिक विविधता र सामाजिक परिचालनको परिचय दिँदै सामाजिक परिचालनले आर्थिक रूपान्तरणमा कसरी योगदान गर्छ भनेको छ। अर्को, नेपाल एक सांस्कृतिक विविधता मुलुक हो, यो भनाइलाई पुष्टि गर्दै सांस्कृतिक विविधताले आय वृद्धि र रोजगार क्षेत्रमा कसरी मद्दत पुर्याउँछ भन्दैछ। अर्को, सामाजिक परिचालनले मुलुकको सञ्चालनमा भएको कमी कमजोरी खबरदारीको भूमिका निभाउने काम समेत गर्छ भन्ने भनाइमा तपाईँको तर्क प्रस्तुत गर्नुहोस् भनेर। यी कुराहरूको विषयमा जानिसकेपछि अब तपाईँहरूले के विषय जान्नु पर्यो भने सांस्कृतिक विविधता भनेको चाहिँ विविधतायुक्त समाजको चाहिँ व्यवस्थापनको पक्षहरू पनि जोड्नु पर्ने रहेछ। त्यो कुरा हेर्नुपर्छ, होइन? किनभने एकहोरो पढ्ने भन्दाखेरि पनि यसलाई चाहिँ अलिकति घुमाएर पढ्ने बानी बसाल्यो भने तपाईँको पछि एक्जाममा लेखाइ राम्रो हुन्छ भन्दै आजको हाम्रो क्लास यही सकिएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्। अब तपाईँहरूको एक्जाम कहिले छ, कति गते छ? अब एक्जाम पनि खासै टाढा छैन तपाईँहरूको, होइन? त्यसले गर्दाखेरि आफ्नो पढाइलाई चाहिँ एकदमै ध्यान दिएर पढ्ने बानी बसाल्नुहोस् है। सामाजिक परिचालनको समस्याको समाधान पढेन भन्नुभएको छ। त्यस्तो मैले तपाईँलाई के एउटा कुरा चाहिँ भनिहालेँ भने समस्या पढिसकेपछि त्यसलाई नै राम्रो काम गर्न चाहिँ समाधानको उपाय हो। जस्तै सामाजिक परिचालनको समस्या समाधानमा चाहिँ हामीले नीति तथा कानुनहरू चाहिँ समय अनुकूल चाहिँ परिमार्जन गर्दै लानुपर्छ र हाम्रो जति पनि सङ्घीय इकाइहरू छन् तिनीहरूले चाहिँ आफ्नो सामाजिक परिचालनसँग सम्बन्धित विषयमा चाहिँ आफ्नो कार्य विशिष्टीकरण र कार्य विवरण अनुसार चाहिँ यिनीहरूले काम गर्नुपर्छ र तीन तहका सरकारहरू बिचको समन्वय चाहिँ प्रभावकारी हुनुपर्छ। जति पनि अहिले हाम्रो सामाजिक परिचालनसँग सम्बन्धित कार्यक्रमहरू छ ती कार्यक्रमहरूलाई चाहिँ केन्द्रीकृत भन्दा पनि अहिले हाम्रो त विकेन्द्रित शासन प्रणाली छ, विकेन्द्रित बनाउँदै सङ्घको भूमिका के हुने, प्रदेशको भूमिका के हुने, स्थानीय तहको भूमिका के हुने, त्यही क्षेत्रमा चाहिँ काम, त्यही क्षेत्रबाट चाहिँ सामाजिक परिचालनका क्रियाकलापहरू गर्नुपर्नेछ। त्यस्तै अर्को चाहिँ के छ भने जति पनि हाम्रो सामाजिक परिचालनका लागि चाहिँ संस्थागत कमजोरीहरू, क्षमताको अभाव छ, त्यसलाई न्यूनीकरण गर्न चाहिँ नीतिगत व्यवस्था माध्यमबाट नै संस्थागत व्यवस्थाको गर्ने, स्रोतको व्यवस्थापन गर्ने र सामाजिक परिचालन कुन समूह कुन क्षेत्रमा गर्ने हो त्यसको चाहिँ सुरुमै पहिचान गरेर चाहिँ यहाँ चाहिँ काम गर्ने, हैन। र अर्को चाहिँ हाम्रो जनचेतनाहरूको अभाव छ, त्यो जनचेतना चाहिँ समय अनुकूलको जनचेतना हुनु पर्यो। फेरि अहिले हामीले सामाजिक परिचालनको लागि चाहिँ हामीले जनचेतनाको अभाव छ भनिन्छ। हाम्रो कानुनहरू लगभग 64-65तिरको छ। त्यसो त 64-65 सालमा त हाम्रो जनचेतना यति पनि थिएन। अब हामीले नयाँ कानुन बनाएर चाहिँ अहिलेको परिवेश अनुसारको जनचेतनाहरू चाहिँ वृद्धि गर्नुपर्ने हुन्छ अथवा जनचेतना अभिवृद्धि गर्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ हामीले यसको परिचालनको समाधानमा लेख्ने हो, समस्याको समाधानमा, है म्याडम। र एउटा कुरा म तपाईँलाई भनिहालेँ, अस्तिसम्म भनेको छुइनँ के अरे, तपाईँहरूले सबै एक्जाममा समस्या र समाधानको उपाय लेख्नुहोस् भनेर 10 अङ्कको सोध्न सक्छ कहिलेकाहीँ, अथवा 4-4 अङ्कको पनि सोध्न सक्छ। तपाईँले के गर्नुहोस् भने टर्र समस्याहरू लेख्नुहोस् र त्यसैलाई चाहिँ समाधानको रूपमा उता उल्टाउनुहोस्। जस्तै हाम्रो नीतिगत सुधार हुन नसक्नु भन्ने हाम्रो समस्या छ भने बुझ्नुहोस्, नीतिगत अन्तर्सम्बन्धमा चाहिँ समस्या देख्नुहुन्छ भने नीतिगत अन्तर्सम्बन्ध कायम गर्दै यसको कार्यान्वयन गर्ने, यसरी समस्यालाई नै उल्टाएपछि समाधान बन्छ। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है। त्यस्तै हाम्रो शिक्षाको अभाव छ भन्ने समस्या छ भने यसमा चाहिँ समय अनुकूलको शिक्षा अथवा जनचेतना चाहिँ अभिवृद्धि गर्नुपर्छ, समाधान हो कि होइन त। जस्तै संस्थागत क्षमताको कमजोर छ भन्यो भने चाहिँ संस्थागत क्षमतामा चाहिँ स्रोत साधन जनशक्तिको व्यवस्थापन गरिकन संस्थागत क्षमतालाई चाहिँ वृद्धि गर्नुपर्छ। यसरी चाहिँ हामीले समाधान लेख्ने बानी गर्नुहोस्। यसो हुँदाखेरि के हुन्छ भने तपाईँले छिटो पनि एक्जाममा लेख्न सक्नुहुन्छ, राम्रो पनि हुन्छ, किनभने तपाईँ जे कुराको समस्या देख्नुभयो त्यसैको समाधानको उपाय दिनुभयो नि, होइन। तर हामी के गर्छौँ भने समस्या एकातिर देखाउँछौँ, समाधान अर्कोतिरको लेखिदिन्छौँ। त्यसो गर्यो भने तपाईँको आफ्नै एन्सर त मिलेन भने चेक गर्नेले कसरी उत्तर मार्क्स दिन्छ, होइन? यी कुरामा ध्यान दिनुहोस्। त्यसैले समाधान लेखिसक्नुभयो भने, समस्या लेख्नुभयो भने समाधानको उपाय पनि तपाईँले त्यसैलाई उल्टाए भन्दै आज हाम्रो क्लास यही सकिएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि हामी भोलि भेट्छौँ, भोलिको क्लासमा हामी भेट्छौँ। तपाईँलाई शुभरात्रि।